Right, ladies and gentlemen, Pigeon Feather Studio हेर्नुहुने सुन्नुहुने तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला र हाम्रो कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव दिन पनि नबिर्सिनुहोला। र यदि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला। फेसबुक पेजलाई लाइक सेयर गरिदिनु होला। तपाईँहरूले देखाउनु भएको माया हाम्रो लागि धेरै नै छ है त। यसरी नै माया गरिराख्नुहोला भन्दै आज हामीसँग हुनुहुन्छ यानु शर्मा, होइन?
हजुर, यानु दङ्गाल।
यानु दङ्गाल।
हजुर।
यानु दङ्गाल, यानु दङ्गाल। आज हामी हाम्रो समाजमा घटिरहेको, धेरै घटिरहेको तर हामीले त्यति धेरै वास्ता नगरेको, होइन? आज हामी हाम्रो समाजले भोगिरहेको मेन्टल हेल्थ इस्युको बारेमा गफ गर्ने जमर्को गरेका छौँ। यानु शर्मा स्कुल पढ्दादेखि नै एज अ सोसल वर्कर काम गरिरहनु भएको थियो। उहाँले एचआइभी एसटिआईसँग बाँचिरहेका इन्डिभिजुअलहरूसँग पनि काम गरिसक्नु भएको छ र महिला हिंसामा पर्नुभएका धेरै व्यक्तिहरूसँग पनि अलरेडी काम गरिसक्नु भएको छ। सँगसँगै हाम्रो समाजलाई नजिकबाट हेर्नु भएको छ, बुझ्नु भएको छ। यसरी नै आज गफ गर्ने जमर्को गरेछौँ। धेरै हामीले एक्सपर्टको हिसाबमा गफ गर्ने भन्दाखेरि पनि हाम्रै समाजको बारेमा अब as a social worker, as a हाम्रै समाजको इन्डिभिजुअलको बारेमा हामी गफ गर्न चाहँदैछौँ। खासै कुरो चाहिँ के भने अहिले मेन्टल हेल्थलाई त्यति प्रायोरिटीमा राख्दैनौँ, तर हाम्रो समाजमा यस्तो जरा गाडिएर बसेको छ यो समस्या, होइन? त्यो धेरै एभ्री च्यानलले, एभ्री प्लेटफर्मले कुरा पनि गरिरहेको हुन्छ यो विषयमा, तर यसको रिजल्ट त्यति देखिएको छैन, होइन? अनि यसै सेरोफेरोमा रहेर गफ गर्ने जमर्को गरेछौँ। Thank you so much for your time.
हुन्छ, you welcome.
अनि के छ, कसो छ, के गर्दै हुनुहुन्छ आजभोलि?
आजभोलि त व्यस्तता।
व्यस्त है।
अब अलिअलि पढाइ गर्ने पनि सोचिँदैछ।
हजुर।
अनि नानी भयो, काम भयो, अनि अब त्यस्तै उस्तैमा धेरै बिजी नै। अनि त्यसमा थप चाहिँ अहिले मैले गर्दै गरेको चाहिँ हाम्रो समाजको लागि ओएचआरसीमा एज ए युथ कोअर्डिनेटर काम गर्दैछु। त्यस्तो धेरै त भएको छैन, र पनि अब यस्तो समाजमा काम गर्दा, बुद्धिजीवीहरूसँग काम गर्दाखेरि के हुँदो रहेछ भने धेरै कुराहरू जान्न पाइँदो रहेछ।
पक्कै पनि।
अनि धेरै कुराहरूले सिकाउँदै त्यस पछाडि अब अगाडि पनि गरेका कुराहरूले गरेर अब मैले न्यु ह्याम्पसरमा गरेका कुराहरू, अब आफ्नो समाजको लागि, हाम्रो दिदी बहिनीहरूको लागि गरेका समस्याका कुराहरूले गर्दाखेरि मलाई चाहिँ के लाग्छ त भन्दा अलिकति समय भए पनि हाम्रो समाजलाई दिउँ न अहिले, किनभने थोरै पनि जानेका कुराहरू सेयर गऱ्यौँ भने कसैको जिन्दगी बाँच्छ या सरल हुन्छ भने त त्यही नै ठुलो कुरो हो जस्तो लाग्छ मलाई। त्यही भएर अब हजुरले पनि बोलाउनु भयो, किन नआउने भनेर।
सही कुरो हो। महिला होइन, मलाई यो हाम्रो कार्यक्रममा छोरी मान्छेको अलिक थोरै नै छ पार्टिसिपेसन भनौँ न। अनि धेरैसँग गफ गर्न पनि सकिँदैन अथवा धेरै कतिजना धेरै इन्डिभिजुअललाई चिन्न पनि सकेको छैन आफू, म आफैले पनि। अब कसले के के धेरैजना छोरी मान्छेहरू अथवा महिलाहरू धेरै राम्रो राम्रो काम गरिरहनु भएको छ। अनि उहाँहरूसँग फेरि डाइरेक्ट सम्पर्क गर्न पनि एक त अप्ठ्यारो, अलिकति थोरै अप्ठ्यारो, हिचकिचाहट हुँदो रहेछ, होइन? अनि कतिको परिवारसँग हुनुहुन्छ, के हुन्छ, अब इन्टेन्सन त सफै भए पनि कता कता अप्ठ्यारो हुँदो रहेछ, आफैलाई त्यस्तो फिल हुँदो रहेछ। अनि मैले पनि तपाईँलाई ओएचआरसीको लाइभ हेरेर थाहा पाएको। ओके, यो के भनेपछि सिस्टर्सलाई पनि कल गर्नु पऱ्यो, बुझ्नु पऱ्यो। मैले पहिले तपाईँको हस्बेन्डलाई मेसेज गरेको थिएँ, हामी फ्रेन्ड रहेछौँ फेसबुकमा, होइन? अनि मलाई हेल्प गर्नु न, कसरी भेटाउँ उहाँलाई भनेर। अनि त्यही मार्फत तपाईँसँग पनि भेट भयो, खुसी लाग्यो, एटलिस्ट गफ गर्न पाइयो।
हो त।
होइन?
हो त।
अनि त्यो त धेरै छ, धेरै इस्युजहरू छन् हाम्रो समाजमा पनि अहिले। अब मेन्टल हेल्थको इस्युजहरू एकदमै जरा गाडिएर बसेको छ। भर्खरै अब भर्जिनियामा दुईवटा घटना त्यस्तो भयो। अनि अब हालै यो हप्ता दिनभित्रमा हामीले आयोवामा पनि एउटा त्यस्तो आना शर्मा, आना शर्मा, के अधिकारी के भन्ने?
शर्मा। हजुर, अधिकारी भन्दाखेरि पनि अब एक्स भएर त्यो अब हस्बेन्डको नाम नजोडिएको होला।
हजुर हजुर।
त्यो पनि लास्ट नेम त अब खासै त्यो हेरिदो पनि रहेनछ प्रायः जस्तो, अब जस्ट सबै पढिन्छ, तल हेरिदो रहेन रहेछ। मलाई पनि त्यो ठ्याक्कै चाहिँ थाहा भएन, तर अब त्यो इन्सिडेन्ट भएको त अब सबै हालिरहेछ पुलिसले होइन। त्यो बारेमा चाहिँ मलाई पनि धेरै नै नराम्रो लागिरहेको छ, दुःख लाग्छ नि। अब आफ्नै समाजको अब त्यहाँनिर लेख्नु भएको छ तिलक दाईले, 30 इयर्ससम्म हेरेको भनेर, अब त्यो हुन्छ नि उहाँहरूलाई देखेको, सँगै बसेको देखेकोले पनि यस्तो भयो भनेर हाल्नु भएको छ। अनि त्यो कुराहरूले चाहिँ के गर्छ त भन्दा आफ्नै समाजमा आफ्नै चेलीबेटी अब उहाँहरूले चाहिँ कहीँ कतै हेल्प नपाएको हो कि बोल्न, कहीँ कतै उहाँहरूले त्यो प्रब्लम्सहरूलाई एड्रेस गर्न नसक्नु भएको हो कि भन्ने पनि लाग्छ। किनभने अब भर्जिनियामा पनि ममताको केस भयो, त्यहाँनिर पनि उसले अब धेरै रिच आउट गर्न खोजेकी छिन्, प्रायः जस्तो सबै निस्क्यो पनि हुन्छ नि, अब न्युजतिर पनि निस्क्यो यसरी रिच आउट गर्न खोजेकी रहेछिन् भनेर, त्यसमा पनि अब हेल्पै पाएको छैन र त ऊ लास्टमा गएर उहाँको मृत्यु भयो त भन्ने कुराहरूले गर्दाखेरि पनि, त्यस्तो घटनाले गर्दाखेरि धेरै नै मन दुख्छ।
अलिक
एज अ छोरी मान्छे भएर चाहिँ अब अझै यो समयमा आएर पनि त्यही खपिरहेको छन् भन्ने खालको चाहिँ भित्र मन दुखेर आउँदो रहेछ।
त्यो चाहिँ फिल हुन्छ नि अहिलेसम्म पनि त्यस्तै खपिरहनु भएको छ, डोमेस्टिक भाइलेन्स त्यति नै गडिएर बसेको छ, त्यति नै हेपाइ खाइरहनु परेको छ भन्ने फिल हुन्छ नि।
हो नि, हो नि।
एज अ मदर त्यो फिल हुन्छ?
Definitely as a mother, as a you know woman अनि बुहारी कसैकी छोरी कसैकी बुहारी भएर आएर अनि अब कसैको परिवारमा सबै बाँधिएर बस्दाखेरिको अनि अझै पनि अब यो अमेरिकामा आएर उहाँ त अब ममता त नर्स थिएछिन्, अनि उहाँको पनि अब त्यस्तो एजुकेटेड मान्छेले पनि हेल्प नपाएको देख्दाखेरि चाहिँ हाम्रो समाजमा त्यस्ता धेरै नै वुमेनहरू छन्, धेरै नै वुमेनहरू छन् who is been struggling, त्यसको बारेमा, भाइलेन्सको बारेमा स्ट्रगल गरिराख्नु भएको छ।
as a woman,
अब कहाँ जाऊँ, के गरौँ, कसको घर ढकढक्याम, त्यस्तो कुराहरूमा लिएर मलाई चाहिँ धेरै मन दुख्छ।
मन दुख्छ। होइन, हामीलाई पनि मन दुख्छ। अहिलेको यस्तो बेलामा पनि अब फेरि सबैजना बिजी छौँ एक त होइन, सबै बिजी छौँ, सबैले आफ्नो काम गरिरहेछौँ, तर पनि एउटा घरभित्र ढोकाभित्र के हुँदै रहेछ भन्ने कुरो चाहिँ कसैलाई थाहा नहुने रहेछ।
हजुर, कसैलाई पनि थाहा हुँदैन,
फेरि भन्ने ठाउँ पनि छैन, सुनिदिनेले पनि कुन हिसाबले सुनिदिन्छ भनेर पनि धेरै सेयर गर्न नसकिरहनु भएको हो कि भन्ने पनि त्यो पनि देखिन्छ। किनभने अब छरछिमेकमा कुरा गर्न सकिन्थ्यो होला, साथीभाइसँग गफ गर्न सकिन्थ्यो होला होइन, तर अब बा जज हुन्छ कि बा जज गर्छन् कि अहिले पनि यसरी बसिरहेको रहेछन् भनेर अब बा मेरो हस्बेन्डलाई अथवा मेरो फ्यामिलीलाई अथवा नराम्रो भन्छन् कि भन्ने डरले हो कि केले हो, किन कुरा गरिँदैन एकअर्कामा जस्तो पनि लाग्छ यसो सोच्दाखेरि।
मलाई यसो लाग्दाखेरि चाहिँ के लाग्छ त भन्दा हाम्रो सानो क्याम्प भए तापनि क्याम्पमा अब म त भनौँ त्यहीँ जन्मेँ होइन, त्यहीँ हुर्केँ, अब 13-14 वर्षदेखि त अमेरिका आएँ। त्यो समयमा पनि मैले के देखेँ त त्यहाँनिर भन्दाखेरि सानो ठाउँ भए, झुप्रो घर भए तापनि उहाँहरूको दिमाग यति धेरै बलियो रहेछ कि अब वुमेनहरू हु स्ट्रगल लाइक यस्तो हुन्छ नि त, छोरी मान्छेलाई के हुन्छ त बुहारी भइसकेपछि भने अब नानीहरू हुन्छन्, अब नानीहरू भएपछि कसैको चाहिँ एउटा धेरै नराम्रो खालको सोच हुन्छ कि छोरै हुनुपर्ने घरमा, बच्चा भयो छोरी छोरी भयो छोरै हुनुपर्ने, त्यही भएर लगातार छोरीहरू धेरै जन्मिन्छन्। अनि त्यो प्रेसरले गर्दाखेरि अब छोरी मान्छे बच्चा मात्रै जन्माएर घरमा बस्ने हो त।
एक्ज्याक्टली।
अनि उहाँहरूको चाहिँ बाहिर जाने, बाहिर स्वतन्त्र, अब त्यो गएर यसो घुमडुल गर्नेको सट्टा घरमै मात्रै सम्हाल्ने, बाल बच्चाहरू मात्रै सम्हाल्ने, त्यही मात्रै हो त भनेर समाजमा के थियो क्याम्पमा भने महिलाहरू अब उहाँका वुमेन अब त्यस्तो ठाउँमा पनि उहाँका महिलाहरू के गर्थे त भन्दा जान्थे, घरमा जान्थे, बुझ्थे के भइरहेछ, प्रेसर भइरहेको छ, भएको छ भने हस्पिटलमा, हजुर, महिला स्वयंसेविका भनेर उहाँहरू जानुहुन्थ्यो घरमा।
महिला स्वयंसेविकाहरू भनिन्थ्यो नि त। अह अह
अनि घरमा चाहिँ बुझ्नुहुन्थ्यो कि त्यस्तो भइरहेको छ, दबाब भइरहेको छ भने त्यसलाई समाधान गर्ने पनि त दबाई, अरू केही अन्य कुराहरू हुन्छन् भनेर उहाँहरू काउन्सिलिङै भए पनि उहाँहरू घर जानुहुन्थ्यो कि त्यस्तो झुप्रो घरमा पनि ढोका ढकढक्याएर जानुहुन्थ्यो भने हामी यो देशमा आएका छौँ, यस्तो ठाउँमा आएका छौँ, किन त्यो गरिँदैन?
अथवा काउन्सिलिङै मात्रै भए पनि। ओहो हो, एक्ज्याक्टली, कति राम्रो पोइन्ट तपाईँले राइट कुरा गर्नुभयो।
हजुर,
पहिले छोरी मान्छेहरूको काउन्सिलिङ सर्भिस हुन्थ्यो सिभिल्समा, अथवा एउटा स्पेसिफिक अफिसै बनाएर बस्नु भएको थियो।
सर्भिस हुन्थ्यो। हजुर हजुर, मैले त्यो देखेको छु। अब 7-8 वर्षदेखि त अलिकति जान्न थालिन्छ नि त।
हो,
अनि त्यो भएपछि म त अब सानै थिएँ रै पनि उहाँहरू गएको, अब समाजमा गएर हेल्प गरेको, छोरी मान्छेहरूलाई के हुँदैछ त भनेर बुझ्न गएको, I feel so proud of them.
अह अह हो,
मलाई धेरै गर्व लाग्छ उहाँहरूले त्यस्तो अवस्थामा पनि त्यति गर्नु त ठुलो कुरो होइन र।
त्यस्तो अवस्थामा अह हो नि, हो नि, एकदमै एग्री।
हजुर हजुर हजुर,
र हामी यहाँ चाहिँ के भएर ल्याक भइरहेको छौँ? यहाँ चाहिँ यत्रो सबैजना एजुकेटेड हुनुहुन्छ, सबैजनाको एउटा काम छ होइन, सबैजना अब पहिले भन्दाखेरि एक स्टेप अहेडै हुनुहुन्छ धेरैजना होइन।
I don't know. हजुर, धेरै नै धेरै नै, किनभने हजुर
तर यहाँ चाहिँ हामीले त्यस्तो खालको सुविधाहरू किन गर्न सकिरहेको छैनौँ? जस्तै छोरी मान्छे गएर गफ गर्ने एउटा काउन्सिलिङ सेवा अथवा एउटा कुनै पनि अफिस अथवा कुनै पनि एउटा ठाउँ बनाउन सके चाहिँ अन्ली छोरी मान्छे त्यहाँ गएर गफ गर्ने एउटा ठाउँ बनाउन पाए कति राम्रो हुन्थ्यो होला।
हजुर हो नि, उहाँहरूलाई थोरै समय त भए पनि उहाँहरूको मनको के लागेको छ त, के हुँदैछ घरमा, तपाईँ सेफ हुनुहुन्छ त?
अह अह
अमेरिकाको ठाउँ हो, सबै ढोका बन्द हुन्छ, भित्रको केही कुरा जान्न सकिँदैन।
हो,
अब त्यसको लागि के एउटा उपाय निकालेर उहाँ अब ड्राइभ गर्नुहुन्छ भने त त्यो ठाउँमा पुग्नु भयो नि त, होइन भने बच्चा अलिक ठुलो छन् भने त मलाई यो ठाउँमा पुऱ्याइदिए भनेर त्यो ठाउँमा गएर के एक्सप्रेस गरेर त्यहाँबाट हेल्प लिँदाखेरि उहाँहरूको त एकजना न एकजनाको त लाइफ त सेभ हुन सक्थ्यो होला जस्तो लाग्छ।
सकिँदैन। अह हुन्थ्यो होला, सक्थ्यो होला।
किनभने अब अहिले हेरिसबर्गमा, अब यो पेन्सिल्भेनियामा म देख्छु आरएनहरू छन् उत्तिकै, नर्सेसहरू उत्तिकै नै छन्, डक्टर्सहरू भइसके, इभन लेडिज नै डक्टर्स भइसके।
इभन डक्टर भएछ। अह ओहो ओहो।
अनि त्यो हुँदा पनि अझै किन हामी ब्याक छौँ के त्यसमा? अनि त्यही भएर हाम्रो वुमेनहरू चाहिँ, हाम्रो महिला दिदीहरू चाहिँ यसरी आफ्नो सोच्दै नसोचेको घटना घट्छ उहाँहरूमाथि, किन त गर्न सकिँदैन थियो होला त्यति? अब हजुर
फेरि अब हाम्रो त अहिले धार्मिक संस्थाहरू छन्, इभन अब बिसिसिपी भनेर अब ठुलो संस्था पनि छ हेरिसबर्ग, ग्रेटर हेरिसबर्गमा होइन।
हजुर, ठुलो ठुलो संस्था, हजुर हजुर
अब उहाँ त्यस्तो संस्थाहरूले चाहिँ अलिकति एउटा यो खालको सुविधाहरू बनाइदिएदेखि चाहिँ सजिलो हुन्थ्यो कि भन्ने पनि लाग्छ।
हजुर। होइन, अब म तोकेर त्यसरी यो संस्थाले चाहिँ बनाइदियोस् भन्न पनि नगएर एज अ लेडिज लिडर्स छन् नि, उहाँ नेपालमा अब भन्दा त बाबा आमाले भन्नुहुन्थ्यो 16 पढ्या अरे छोरीले भन्नुहुन्थ्यो।
अह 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 अह
मलाई अहिले लाग्छ उहाँहरूले मास्टर्स सक्नुभएको रहेछ। अब 6 वर्षको भनौँ न, अब एसोसिएट भयो, त्यहीँ ब्याचलर, त्यहीँ मास्टर भयो, 16 पढिसके अरे, अब 6 वर्ष गयो, 16 भयो नि त।
ओहो हो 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 हो
अनि उहाँहरूले बा त्यो मलाई चाहिँ लागेको है त्यो हिसाबले अब 16 पढी मेरो छोरीले, अब कति टिचर्सहरू थिए, म्याडमहरू कति धेरै हुनुहुन्थ्यो उहाँ क्याम्पमा।
अह हो,
अब बाबा आमाले त्यस्तो अवस्थामा पनि भोलिन्टियरिङ गरेर चाहिँ हाम्रो समाज बचाएका थिए भने उहाँहरूले चाहिँ यहाँनिर भोलिन्टियर गरेर हाम्रो समाज किन बचाउन सक्दैनन्?
एक्ज्याक्टली।
किनभने म चाहिँ के लाग्छ भने, मलाई चाहिँ के लाग्छ भने महिनामा लु अब चारवटा हप्ता होला, त्यो चारवटा हप्तामा हामीले एटलिस्ट 2 डेज त्यहाँबाट 2 दिन निकालेर चाहिँ समाजसेवा या अब वुमेनहरूको एम्पावर गर्न, अब दबिरहेका महिलाहरू छन् घर घरमा, उहाँहरूलाई अलिकति भए पनि हेल्प गर्न थोरै समय, धेर त निकाल्नु पर्दैन।
अह
एउटा समाज एउटा संस्था भइसकेपछि त त्यहाँ निरन्तर त्यहीँ बसिराख्नै पर्छ, त्यसको अब घोटिराख्नै पर्छ भन्ने त हुँदैन। एटलिस्ट कोही गएर त्यहाँ बोल्ने मान्छे भइदिए त उहाँ बच्नु भयो नि त भन्ने मेरो सोच छ।
सही कुरा।
अब त्यो अब मेरो चाहिँ सोचाइ के छ भने अब म त्यस्तो सबै एजुकेटेड भएर मेन्टलको अब जो सब जानेर पढेर त आएको होइन, तर मेरो विचार चाहिँ त्यो छ, समाजलाई बसिन्छ, देखिन्छ।
अह अह आफ्नो समाज, यही समाजमा बसिन्छ, यही समाजलाई बुझेको छ। ओहो,
हजुर हजुर त्यस्तो घटनाहरू देख्दाखेरि चाहिँ उपायहरू पनि केही निकाल्दा हुन्थ्यो कि भन्ने मात्रै मेरो सोच भएको हो। नत्र त अब त्यस्तो सबै पढेर जानेर अब त्यसै बारेमा त पढेको छैन, तर मैले त्यो चिज देखेर अब मैले पहिलेदेखि नै गरेको अब सेवा भनौँ न, अब मलाई चाहिँ के लाग्छ भने सेवा नै धर्म हो भन्ने एउटा छ नि, पहिलेदेखि नै बुबा आमाले भन्नुभएको सेवा नै धर्म हो भन्ने खालको सोचमा चाहिँ उहाँहरूलाई केही सेवा गर्दाखेरि उहाँहरूको जीवन बाँच्थ्यो कि भन्ने मात्र सोच हो।
सुन्ने ठाउँ भइदिएदेखि होइन, सिकाउने भन्दाखेरि पनि उहाँहरूको समस्या सुन्ने ठाउँ चाहिँ बनाउन सके चाहिँ एकदमै राम्रो हुने थियो।
हजुर। एकदमै राम्रो हुन्छ।
तपाईँले भने जस्तै एभ्रिडे गएर 9 to 5 बसिरहनु पनि पर्दैन।
पर्दैन।
अब महिनामा एक दुईचोटि भेला हुने ठाउँ हुन्छ नि, अब त्यत्तिकै भोलिन्टरी भेला हुन पनि त सकिन्छ नि त, हामी त्यहाँनिर भेला भएर बस्न सकिन्छ।
किन सकिँदैन र? तिजको प्रोग्राम हेर्नुहोस् त, कति धेरै भेला हुन्छ। त्यो रमाइलोमा भेला हुन्छ, दुःखमा किन भेला हुँदैन? त्यो हो नि त। अब तिजको प्रोग्राममा म देख्छु सयौँ दिदीहरू आएर डान्स गरेर प्रोग्राम अत्यन्तै अब रमाएर चाहिँ प्रोग्राम सफल हुन्छ भने त्यही क्षणलाई अर्को दुःखमा पनि त परिवर्तन गर्न सकिँदैन र भन्ने सोच चाहिँ मेरो।
सकिन्छ नि
बेला त हुन्छ, डेफिनेटली हुन सकिन्छ।
एकदमै राम्रो सोच हो।
हजुर,
हुनु पनि पर्छ, ठाउँ पनि त छैन बिचा।
हो नि।
अब यहाँनिर नभएको पनि होइन, फेरि काउन्सिलिङ सेवाहरू नभएको होइन, हाम्रै अब दाजु दिदीहरूले पनि काउन्सिलिङ सेवाहरू दिइरहनु भएको छ होइन, अहिले प्रोभाइड गरिरहनु भएको छ काउन्सिलिङ। तर के भन्दाखेरि चाहिँ कतिजना कुराहरू आफ्नो कुरा सबै भन्न कम्फर्टेबल हुनुहुन्न।
हो नि।
मतलब छोरी मान्छे हुनुहुन्छ भने छोरा मान्छेलाई आफ्नो कम्फर्ट, आफूले आफ्नो कुरा सेयर गर्न त्यति कम्फर्टेबल मान्नुहुन्न। तर जहाँ चाहिँ छोरी मान्छेले नै सुन्नुहुन्छ, घर बिगार्ने भन्दाखेरि पनि कति चाहिँ के हुन्छ भने सुने पछाडि घर बिग्रिन्छ कि भन्ने डर धेरै मान्छेसँग, त्यो मान्छेले त्यो डर पालेको देखिन्छ होइन। अब घर बिग्रिन्छ कि समाजले के भन्छ कि भन्ने एउटा डर सधैँभरि भइरहन्छ। अब हामी सामाजिक प्राणी भए पछाडि त्यो हुनु स्वाभाविक पनि हो, समाजसँग डराउनु पनि पर्छ, तर आफूलाई साह्रो परेको छ, आफ्नो कुरा काहीँ काहीँ भन्ने ठाउँ छैन भने त झन् त्यो गुम्स्यो।
डराउनु पर्छ। धेरै नै।
यदि काहीँ न काहीँ भन्ने ठाउँ छ, सुन्ने ठाउँ छ, कसैले आफ्नो कुरा मनबाटै सुनिदिन्छ भने त ल ठिक छ, अब हामीले ल पुलिसै बोलाएर तीको ती अब उसलाई अब केस गर्नुपर्छ भन्ने हाम्रो चाहना त होइन।
होइन होइन।
तर अब कसरी चाहिँ उहाँलाई यो समस्याबाट मुक्त गर्न सकिन्छ, समाधान गर्न सकिन्छ त्यो समस्याबाट भन्ने इन्टेन्सन हो नि त। त्यो हुँदाखेरि चाहिँ पक्कै पनि तपाईँले भनेको जस्तै यो एउटा काउन्सिलिङ सेवा चाहिँ एउटा काउन्सिलिङ सेवाको अफिस अथवा एउटा कुनै पनि लोकेसनमा, अब अहिले त जसले पनि दिनुहुन्छ होला, अहिले त अब धेरै अफिसहरू छन्, धेरै अब आफ्नो प्रोपर्टीहरू छन्, ठुलो ठुलो प्रोपर्टीहरू छन्, बिजनेस ओनरहरूले एउटा मिटिङ हलहरू छन्, त्यहाँनिर पनि भेला भएर आफ्नो कुराहरू गर्न सकिन्छ। यसको इनिसिएटिभ चाहिँ कसै न कसैले लिनुपर्छ। तपाईँले सोचिरहनु भएको रहेछ, अझ धेरै छलफल गरेर, यसो छोरी मान्छेहरूसँग छलफल गरेर यो विषयलाई अगाडि बढाउनु भयो भने चाहिँ धेरैजनाको उद्धार हुन्थ्यो कि।
यस्तो हुन्छ। अब अहिले म OHRC मा युथ कोअर्डिनेटर काम गर्दै गर्दाखेरि मैले बुझेको कुराहरू चाहिँ के छ त भन्दा, I don't know के भइरहेको छ हाम्रो समाजमा, त्यो बुझ्नै सकिँदैन।
सकिँदैन, सकिँदैन।
सकिँदै सकिँदैन। इट्स खोइ के हो, धेरै भ्यास्ट। अब सोच्नेले के सोच्छन्। मलाई धेरै अग्रजहरूले, अब भनौँ न मान्छेहरू, अब उहाँ क्याम्पदेखि नै टिचर्सहरू भएर आउनुभएको उहाँहरूले, म ठ्याक्कै OHRC मा सुरु भएको 1-1.5 महिना थियो, अनि त्यहाँदेखि त्यस पछाडि त्यस्तै ग्यादरिङ जस्तै थियो। अनि उहाँले प्रश्न गर्नुभयो, OHRC मा लागेछौ भन्नुभयो। हजुर, भर्खरै सुरु भयो हो। अनि त्यति भनेपछि के भन्नुभयो भने, कति पैसा पे गर्छन्? लाइक अब त्यहाँ म काम गर्न सुरु गर्दा पैसा पे गर्छन्, कति पैसा दिन्छन्, त्यो क्वेसन हो र। अनि मैले त्यसैलाई उल्टा भनौँ कि पनि भए, तर मैले भनिनँ उहाँलाई, उत्तर त दिइनँ, होइन त्यस्तो त केही होइन, मलाई इच्छा लागेर गरे हो।
भन्न मन चाहिँ के थियो?
भन्न मन चाहिँ के थियो भने, तपाईँले बिर्सिनु भयो त, हाम्रा क्याम्पका बितेका कुराहरू बिर्सिनु भयो त, अब क्याम्पमा राखेका थिए क्याम्प सेक्रेटरी, अनि के थियो भने सेक्टर सेक्टरमा राखेका थिए प्रतिनिधि र हेल्प फोर।
प्रतिनिधि सेक्टर हेड,
अनि त्यस पछाडि पनि महिला स्वयंसेविकाहरू धेरै नै हुनुहुन्थ्यो।
धेरै नै हुनुहुन्थ्यो, धेरै हुनुहुन्थ्यो।
त्यो बिर्सिनु भयो, उहाँहरूले बिना पैसा काम गर्नुभएको थियो, चारना पैसा कहिले एस्क नगरिकन उहाँहरूले जीवन बिताउनु भयो।
एक्ज्याक्टली,
त्यो समय 18 वर्ष भनेको सानोतिनो समय होइन, किनभने उहाँहरूले त क्याम्प सुरु गरेदेखिको त्यो सहयोग एकअर्कामा, अब छिमेकीलाई के पर्छ अर्कोलाई थाहा हुने, एकअर्कामा सहयोग गरेर हामी हुर्केका छौँ भने अहिले मैले ठ्याक्क लागिसक्दा मलाई चाहिँ पे गर्नुपर्छ, त्यसबाट प्रफिट आउँछ, पाउनै पर्छ भन्ने चाहिँ कसरी सोच राख्न सकिन्छ?
त्यो सोचबाट पनि मुक्त हुन सक्यो भने।
मलाई हजुर, मलाई फेरि क्वेसन गर्न मन थियो, तर मैले चाहिँ के भन्न चाहेँ भने, मेरो सोचले चाहिँ के भन्न चाहेँ भने, anything you give you don't have to get return.
Exactly, exactly.
सबै थोकमा तपाईँले सेवा गरेकोमा रिटर्न पाउनै पर्छ भन्ने छैन।
छैन, छैन।
अनि एउटा भगवद् गीतामा पनि भर्स छ, म अहिले भर्खर स्टडी पनि गर्दैछु भगवद् गीता, अनि त्यसमा भर्स 17 को 20 श्लोकमा भनेको छ, ट्रान्सलेसन छ।
हजुर।
ट्रान्सलेसनमा चाहिँ के भनेको छ भने, that gift which is given as a matter of duty without expectation of return and the right place and time to a worthy person, such charity is considered to be in the mood of goodness. त्यो भनेको चाहिँ भगवद् गीतामा तिनवटा मुडहरू छन्, त्यसलाई तिनवटा मुडमा डिभाइड गरेको छ। अनि यो मुड चाहिँ के भनेको छ भने, यो मुडले चाहिँ अब गुडनेस भनेको मुड चाहिँ के हो त भने, केही कुराहरू दिएको छ भने त्यो रिटर्न आवश्यक मागेर चाहिँ गरेको त्यसको चाहिँ फलिफाप हुँदैन अरे। केही कुरा तपाईँ दिँदै हुनुहुन्छ, त्यही केही कुरा तपाईँ सहयोग गर्दै हुनुहुन्छ भने त्यसको रिटर्न आउनै पर्छ भनेर सोचो भने चाहिँ त्यो फलिफाप हुँदैन अरे।
निस्वार्थ भावले
निस्वार्थ भावले आफ्नो मनले दिएका कुराहरू चाहिँ रिटर्न नभएकै तपाईँलाई फलिफाप हुन्छ।
फलिफाप, एक्ज्याक्टली।
हजुर, त्यो मेरो सोचले चाहिँ उहाँलाई त्यो भन्न मन थियो। अब गीता त पढ्दैछु, अनि उहाँलाई भन्न मन थियो, तर मेबी उसले गीता पढेकै छैन होला त, किनभने गीता त हाम्रो होली बुक हो।
हो,
मैले कतिपय कुराहरू गीताबाट धेरै नै पनि सिकिरहेको छु।
गीता भनेको त के भन्छन्, एउटा
हजुर,
जीवन मार्ग हुन्छ नि, यसमा हामीले जीवन जिउनमा धेरै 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 सजिलो बनाउने एउटा माध्यम पनि हो भन्छन् नि।
हो त, हो त, हो त। गीता पढेको धेरै राम्रो, जसले पनि पढेको राम्रो हो। तर अब
यसको रेफरेन्स चाहिँ धेरै अब कलेज प्रोफेसरहरूले पनि अथवा एकदम नोबल प्राइज विनरहरूले पनि गीताको कोट गरेको पाइन्छ, सुन्न पाइन्छ होइन।
हजुर हजुर हजुर, हामी जस्तो युवाहरूले, मलाई के लाग्छ भने हामी जस्तो युवाहरूले यो किताब चाहिँ पढ्नै पर्छ। किताब भन्दा नि पुस्तक, अब भगवानको प्रसाद भने जत्तिकै नै हो गीता भनेको, त्यसलाई पढ्नै पर्छ।
पढ्न अहिले त फेरि सजिलो पनि छ, के भने संस्कृतमै पढ्नुपर्छ भएन।
संस्कृतमै पढ्नुपर्छ भन्ने पनि छैन। मलाई चाहिँ के लाग्छ भने मलाई चाहिँ संस्कृत पनि जानौँ, एज अ नेपाली अब क्याम्पमा पनि धेरै सिक्न पाइएन, अनि यहाँ आएर म संस्कृत पनि अलिअलि सिकौँ न, आफैलाई भविष्यमा गएर आफैलाई पनि त हेल्प हुन्छ भनेर सिक्दैछु।
सही कुरा। एउटा फनी कुरा सम्झना आयो, अहिले के अरे घरमा झगडा गर्दा संस्कृतमा झगडा गर्ने अरे भन्ने त्यो एउटा रिल्सहरू देख्दै थिएँ कि यो यहाँ त साधना चल्दै रहेछ।
हजुर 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 हजुर, त्यसो गर्दा त केही थाहा हुँदैन। हजुर,
त्यही त, अब धेरैवटा कुरा छ, जस्तै अब तपाईँले भन्नुभयो जस्तो अब पढ्न चाहने मान्छेहरूलाई अहिले नेपालीमा पनि छ गीता, इङ्ग्लिसमा पनि छ।
छ।
अनि अब
अनि अझै गुरुहरूले पनि हाम्रो समाजमा उहाँहरूले धेरै ध्यान दिइराख्नु भएको छ गीता क्लासलाई, हाम्रो अब युथहरूलाई, हामी जस्तो अब बिहे गरेर बच्चा भएकैले पनि त सिक्न, अब त्यो केही कुराहरू सिक्नलाई कहिल्यै ढिला हुँदो रहेन रहेछ जस्तो लाग्छ मलाई।
हो हो, इभन तपाईँको समय छैन भने अहिले जुम क्लासहरू गरेर पनि आफू
हजुर, जुम क्लासमा त गर्दैछन्। हजुर, जुम क्लासमै गर्दै हुनुहुन्छ हाम्रो देवी खनालले गर्दै हुनुहुन्छ, हामी त्यसमा छौँ क्लासमा।
जुम क्लासबाट पनि गरिरहनु भएको छ। उहाँले त पुस्तक पनि लेख्नु भएको छ संस्कृतबाटै।
हजुर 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 हजुर,
हामीसँगै काम गर्छौँ त्यही भएर हजुर।
ए हो, ओके।
त्यही त, तपाईँले हाम्रो समाजमा यो मेन्टल हेल्थको अवेरनेस चाहिँ कतिको पाउनु भएको छ?
धेरै नै धेरै नै छन्। अब मानिलिउँ मैले आज मेरो टपिकमा भएको कुरा चाहिँ मलाई धेरै मन छोएको, अब अटिस्टिक प्यारेन्ट्स।
हजुर हजुर, एकदमै हजुर।
उहाँहरूको भोगाई, उहाँहरूको त्यो हुन्छ नि दिनै पछिको, के भनौँ त्यसलाई, दिनै पछिको त्यस्तो नानीहरूदेखि अब नानीहरू त्यस्तो भएको कारणले उहाँहरूको अब जे कुरामा ब्याक
धेरै समय छुट्याउनु पर्ने
नानीहरूलाई, अनि समाजदेखि बाहिर भए जस्तो, अनि सबै परिवारबाट एक्लो भए जस्तो महसुस मैले धेरैमा देखेको छु। आफ्नै परिवारबाट एक्लो भएको महसुस हाम्रो समाजमा देखेको छु मैले यो अटिस्टिक प्यारेन्ट्सको परिवारमा। किनभने नानी त जन्मिया छन्, धेरै राम्रा हुन् नानी जन्मेको, तर हाम्रो समाजले अहिलेसम्म स्वीकार्न सकेको छैन। के भन्छन् त भन्दा अब उहाँहरूले भनेका कुराहरू बाहिर जाँदा यो त्यस्तो ऊ त्यस्तो बोल्दैन भन्ने क्वेसन्सहरूले गर्दाखेरि नै उहाँहरू टाढिनुहुन्छ। आफ्नो मान्छेको घरमा जान पनि उहाँहरू त्यसलाई बार बनाएर राख्नु भएको छ।
सोच्नुपर्ने हुन्छ,
सोच्नुपर्ने हुन्छ धेरै जे जे गर्दाखेरि। अब एउटा त घरमा बस्नै पर्यो नानीहरू टेक केयर गरेर। अब छोरा मान्छेले अलि स्टेबल जब छ कि छोरी मान्छेको स्टेबल जब छ, दुईजनामा एकजनाले घर धान्ने गरी काम गर्नु फुल टाइम।
फुल टाइम काम,
अनि के हुन्छ त भन्दा अब उहाँ छुट्टी भएको बेलामा अब कतै जाउँ न त भन्ने जाने ठाउँ पनि त्यति धेरै हुँदैन, अनि घरमै बित्छ के दिन, त्यही घरमै बित्छ दिन।
सही कुरा,
अनि सोचाइ धेरै आउँछ। एउटा घरमा बसेर नानीहरूलाई अब बाहिर डुलाउन त उहाँहरूलाई किन मन हुँदैन थियो होला र? जहीँ लान अब प्रोग्रामहरू हुन्छ हाम्रो समाजमा, उहाँहरूलाई पनि त गएर एटेन्ड गरेर त्यसको अब रमाइलो महसुस गर्न कसलाई चाहिँ मन हुँदैन होला।
सबैलाई मन छ नि,
अनि त्यो सोच्छु म, अनि त्यसमा धेरै नै दुःख लाग्छ। उहाँहरूको भोगाई के छ भने अब निरन्तर नानीलाई ध्यान दिनुपर्ने हुन्छ, उहाँहरूको बारेमा त ध्यान दिने समय भएन। अनि त्यसले चाहिँ मेन्टल हेल्थलाई यति धेरै असर गर्छ जस्तो लाग्छ मलाई। I don't know, अब मलाई चाहिँ धेरै नै मन दुख्छ। अब हाम्रो समाजले अहिले आएर चाहिँ छर छिमेकीले देखि लिएर हाम्रो समाजले बुझ्ने बेला आयो,
बुझ्ने बेला हो।
एउटाको नभए हाम्रो एउटा घरमा नहोला, अर्को घरमादेखि अर्को घरमा छनै छन्, छनै छन् नानी त्यस्ता।
छनै छन्,
अनि उहाँहरूलाई चाहिँ किन हामी इन्क्लुड गर्दैनौँ? हामीहरूकै परिवार सदस्य उनीहरू पनि त राम्रा हुन्, किनभने बच्चालाई भगवान स्वरूप मान्छ हाम्रो समाजले न, हाम्रो रिलिजनले, हाम्रो अब त्यही नै छ नि त, बच्चा भगवान हो भन्ने नै छ नि त, भगवानको रूप हुन्छ भन्ने छ। उहाँहरूलाई किन चाहिँ हामी जस्तै ठान्दैनौँ? र अनि उहाँहरूका मातापितालाई चाहिँ बारम्बार घोच्ने कुराहरू गर्छौँ, के भएर चाहिँ यस्तो हुन्छ? उहाँहरूलाई एन्सर थाहा हुनुभएको थियो भए त उपचार कहिले गरिसक्नुहुन्थ्यो होला।
त्यही भने।
अनि त्यस्ता प्रश्नहरूले चाहिँ उहाँहरूलाई के बनाउँछ भन्दा भित्रभित्रै गुम्स्याउँछ कि यो कुराहरू। अनि उहाँहरूमा के जान्छ, मेन्टल हेल्थको धेरै नै दबाब जान्छ। अनि यो मेन्टल हेल्थ भन्ने विषय चाहिँ हाम्रो समाजमा के छ त भन्दाखेरि बाहिर निकाल्न सक्दैन कसैले,
सक्दैन हो, खुलेर गफ गर्न सक्दैन,
खुलाएर लु म यो दबाई खान्छु भन्नै सक्दैन, किनभने अर्कोले बा मेरो खुट्टा तान्छ, बा मलाई कसैले केही भन्छ भन्ने त्यो डर दबाब छ। अनि अर्को के छ भने सहने बानी धेर छ हाम्रो, त्यस्तो ठाउँबाट आयौँ, यति कुरा त के हो र भनेर दिनदिनै सह्यो, अनि आफ्नो दिमाग आफ्नो सोचाइ कहाँ पुगेको छ भन्ने थाहा हुँदैन,
सहने बानी धेर छ। भरिएको दिन नराम्रो दुर्घटना
धेरै धेरै नराम्रो। अनि मलाई त्यसमा चाहिँ धेरै नै केही सहयोग हाम्रो समाजले ती अब व्यक्तित्वहरूलाई, अब उहाँहरूको परिवारहरूलाई एज अ लिडर्सहरू भएर हुन्छ नि, चाइल्ड केयर जस्तो अटिस्टिक बेबीहरूलाई पनि चाइल्ड केयर जस्तो उहाँहरू एटलिस्ट कुनै समय त्यहाँ नानी छोडेर गएर, अब हाम्रो हेल्थ केयर इन्डस्ट्रीमा त काम गरेका मान्छेहरू धेरै छन् नि त, उहाँहरूले नै एउटा त्यस्तो डे केयर जस्तो सेन्टर खोलेर अटिस्टिकलाई मात्रै भनेर खोलेर चाहिँ उहाँहरूको लागि अलिकति सहयोग या अब त्यो हुन्छ नि, अब अलि एकछिन बार छोडेर जाँदाखेरि हुन्छ यहाँ त भनेर छोडेर जाने समय, त्यसो गर्दा उहाँहरू एकछिन भए पनि फुर्सद हुनुहुन्थ्यो, उहाँको जीवनको लागि अलिकति समय बाहिर निक्लिनको लागि अहिले त यहाँ छन् भन्ने हुन्थ्यो।
हो नि, हो नि।
किनभने कसैकोमा त मातापिता हजुरबुवा हजुरआमा पनि नहुन सक्छन्, दुईजना बाबा या आमा, बाबा आमा अनि नानीहरू मात्रै भएका पनि घरहरू धेरै छन्।
छन्।
त्यो भएर मलाई चाहिँ त्यो लागेको।
स्पेसल केयरहरू यहाँ पनि छन्, कतिजना नानीहरू गएको पनि पाइन्छ।
हजुर
केयर भएको जस्तै अटिस्टिक नानीहरू उनीहरू केही गर्न नसक्ने भन्ने होइनन्। हामीले चाहिँ के एक्सप्लोर गर्नुपर्ने भयो भने नानीहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई एक्सप्लोर चाहिँ गराउनु पर्ने रहेछ।
हजुर गराउनु पर्छ।
हामीले जति सक्दो अलिकति स्पेसल केयरहरूमा लगेर अथवा काउन्सिलिङहरू गरेर उहाँहरूलाई एक्सप्लोर गराउन सके चाहिँ उहाँहरूको ट्यालेन्ट भनेको ल ठिक छ, अहिले अब कतिवटा कुराहरूमा उनीहरू फङ्सनल छैनन् होला, तर उमेर बित्दै गएपछि त उनीहरूलाई त्यो मेच्योर्ड हुँदै गए पछाडि त उनीहरू फङ्सनल त पक्कै पनि हुन्छन्।
हजुर हजुर म्याच्योर हुँदै हुन्छन्
उनीहरूले पढ्न मन लागेको कुराहरू अथवा सिधा लेख्न सकेनन् भने पनि उपायहरू छन् नि त, हरेक उपायहरू छन्।
धेरै नै।
अहिले त फेरि अब यस्तो एडभान्स कन्ट्रीमा छौँ, अब एभ्री डे अब टेक्नोलोजीहरू चेन्ज भइरहेछन् होइन।
हजुर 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 हजुर
अब यो एआई भन्छन् के भन्छन्, आर्टिफिसियल इन्टेलिजेन्सहरूमा पनि नयाँ नयाँ कुराहरू आइरहेको छ।
आइरहेको छ।
अझ त्यस्तो अब स्पेसल निड्स भएको नानीहरूलाई त अझ धेरै सुविधाहरू भएको चिजहरू निस्किरहेछन् बिस्तारै बिस्तारै।
हजुर हजुर
हामीले उहाँहरूलाई घरमै सीमित गराउने भन्दाखेरि पनि बाहिर चाहिँ निकाल्नै पर्छ।
बाहिर निकाल। हो
र हाम्रो समाजले पनि यदि बाहिर निस्किन्छन् अलिकति कस्तो हुन्छन् भने हाई एनर्जी हुन्छ, उनीहरू सधैँ घरमा बसेका हुन्छन्, यताउता कुद्ने धेरै थोक गरेको अब नानीहरूको त्यही हो नि त, उनीहरू त हामीले त एक्सेप्ट गर्नु पर्यो जस्तो छन् त्यस्तै।
हो हजुर हो त हो हो
अनि हामीले चाहिँ कम्प्लेन गर्ने आमा बाबालाई भन्दाखेरि पनि आफू चाहिँ उनीहरूलाई सेफ्टी प्रोभाइड गरेर आफू चाहिँ टाढा बसिदिएर उनीहरूलाई इन्जोय गर्न दियो भने त उनीहरू त इन्जोय पक्कै गर्छन्।
हो इन्जोय गर्नु किन गर्दैनन्, साह्रै नै गर्छन्।
हाम्रो छरछिमेकमा हाम्रो आफन्त इष्टमित्रले पनि यो कुरो चाहिँ एकदमै बुझ्नुपर्छ होला जस्तो चाहिँ मलाई पनि लाग्छ।
हजुर हो हो हजुर
तपाईँले पनि त्यही कुरा उठाउनु भयो होइन।
हजुर
अनि अब यसरी नै होला बिस्तारै बिस्तारै यसरी गफकै माध्यमबाट अथवा कसै न कसैले भनिराखेरै सुधार हुन्छ होला।
हुनु चाहिँ पर्ने हो, किनभने अब हाम्रो समाज दिनदिनै बढ्दै गइरहेको छ, पिएमा धेरै नै अब समाज बढिरहेको छ, कुना कुनामा नेपाली गएर बसेका छन् अहिले त।
हो, छन् छन्,
किनभने त्यो भइरहेको देखेपछि चाहिँ अलिकति मनमा के हुँदो रहेछ भने यति धेरै मान्छे छौँ हामी, केही त गर्न सक्छौँ नि, त्यो आँट आउँछ कि।
एक्ज्याक्टली। हो
अनि त्यो आँट आउँदाखेरि अब यसो सोचो गरौँ न त भनेर गऱ्यो, तर अब सबैको के हुन्छ त भन्दा त्यहाँबाट के आउँछ भन्ने सोच मात्र जान्छ कि, आउनै पर्दैन के, आउनै पर्दैन।
हो हो, खालि रिटर्न खोज्नु पर्ने नि।
आफ्नो समाजलाई, आफ्नो छरछिमेकीलाई सहयोग गर्ने त सबैले नै गर्नुपर्छ।
सबैले गर्नुपर्छ, सबैले नै गर्नुपर्छ।
हजुर हजुर हजुर।
कस्तो समस्याहरू चाहिँ जडा गाडिएर बसेका छन् तपाईँले?
अब यो विषय मेरो लागि धेरै नै प्रिय हो, मेरो मनभित्रबाट भन्न चाहेको अटिस्टिक पेरेन्ट्सहरूको लागि म धेरै नै माया गर्छु उहाँहरूलाई। उहाँहरू कहीँ गएको, कहीँ हिँडेको या अब कहीँ त्यस्तो प्रब्लम्स भइरहेको देखेँ, म सेलोनमा काम गर्छु, त्यहाँ पनि लिएर आउनुहुन्छ नानीहरू। अब मम्मीले अब यसो सेलोनमा आउँदाखेरि त नानी कहिलेकाहीँ छोड्न मिल्दैन र लिएर आउनुहुन्छ। मलाई यति धेरै माया लाग्दैन, नानी मलाई साह्रो धेरै माया लाग्छ, जुनै नानी देखुन् मलाई धेरै माया लाग्छ। अनि उहाँहरूको त्यो दुःख देख्छु, एकछिन पनि बस्दैनन्। अनि उहाँहरूको दुःख देख्दा चाहिँ मलाई बाबुआमाप्रति, ती बाबा आमाप्रति त्यो दिएको माया र त्यो उहाँहरूलाई हुर्काएको त्यो समय, उहाँहरूले यति खटिएर दिएको टाइम भयो, धेरै नै प्रिय लाग्छ मलाई, धेरै माया लाग्छ उहाँहरूप्रति।
उनीहरूको सेक्रिफाइस भनौँ न।
त्यही भन्दै म सम्मान गर्छु उहाँहरूलाई, जति दुःख गरिराख्नु भएको छ, सानो उमेरमा गर्दै हुनुहुन्छ, पछि बढ्दै गइसकेपछि भनेको धेरै नै आधार हुन्छ, उहाँहरूले धेरै जान्दै जानुहुन्छ, उहाँहरू पनि नर्मल बेबीहरू जस्तै हो भन्न चाहन्छु त्यो टपिकमा। अनि अर्को के छ भने मैले लिएर आएको हाउसवाइफ। हाउसवाइफ धेरै अगाडिदेखि नै बोल्दै आउनुभएको छ, सबैले थाहा छ। घरमा काम गर्ने एज अ वाइफ श्रीमानको लागि, सासू ससुराको लागि अब बुहारी भइन् भने यता नानीहरूको लागि चाहिँ घरमा बसिकन आमा। इभन मैले टिकटकमा लाइभमा छोरी मान्छेहरूको गन्थन गरेको सुनेको, त्यस्तै भन्छन् कि यति नराम्रो नराम्रो शब्दहरू अब छोरी मान्छेको लागि भन्छन् कि घरमा बसेकी छोरी मान्छेको लागि भन्छन्। उहाँ घरमा त्यत्तिकै बस्नुहुन्न। छोरी मान्छे हो, बुहारी हो, नानीहरूको आमा हो, अनि श्रीमानको श्रीमती हो, त्यत्तिकै बस्दैनन् घरमा।
बस्दैनन् नि।
यति धेरै काम हुन्छ। उहाँ अब नेपालमा अहिले हाउसवाइफ भएको वुमेनहरू मलाई लाग्छ उहाँ टिचर्सहरू थिए, लिडर्सहरू थिए। यहाँ आएर के छ त भने इङ्ग्लिस पुगेन, अब ड्राइभिङ स्किल अब त्यसैमा डराउँछन्, ड्राइभ गर्नै डराउँछन् कुनै कुनै त। अनि उहाँहरूलाई यति होच्याएर भनेको छ, उहाँको अब त्यत्रो दिमाग भएको मान्छे पनि यहाँ आएर डराएर भित्रभित्रै गुम्सिएर अब केही बोल्न नसकेर अनि उहाँहरूलाई चाहिँ भन्ने शब्दहरू जस्तो नै त्यस्तो निस्किन्छ। अनि ती महिलाहरूलाई चाहिँ मेरो दिदीहरू बहिनीहरू जो हुनुहुन्छ उहाँहरूलाई मैले के भन्न चाहन्छु भने let's do something, के गरौँ घरमा। अब हो, अब घरमा खाना पकाउनु पर्छ, दिनरातको काम गर्नुपर्छ, फोहोरी लुगा लाएर बसेका छौ, केही बाहिरको सेरोफेरो केही देखाएको छैनौ र त मान्छेले हेप्छन् त।
सही कुरा। मैले पनि टिकटकमा एउटा देख्दै थिएँ, टिकटक रिल्सहरूमै देख्दै थिएँ, के भने त्यो तिमी आमा पो भएको त बौलाको त होइन नि,
बौलाको त होइन। किन भने त भन्दाखेरि त ड्रेसअप हेरेर हो नि त।
एक्ज्याक्टली।
उहाँको ड्रेसअप किन त्यस्तो भयो त भन्दा दिन रातको टेक केयर कसले गरिरहेछ? छोरा मान्छे लु, अब छोरा मान्छे हाम्रो समाजमा लु डक्टर भए अरे, अनि छोरी मान्छे चाहिँ घरमा बसेका छिन् अरे। लु अब अहिले छोरा मान्छे होम केयरका धनी भए अरे, छोरी मान्छे घरमा बसेका छिन्। किन त भन्दा त्यो श्रीमानलाई त सहयोग गर्नु पर्यो नि एउटा न एउटाले त।
हो।
बाबा आमा वृद्ध छन्, उहाँहरूको टेक केयर पनि गर्नै पर्यो, बच्चाहरूको पनि टेक केयर गर्नै पर्यो, घर त सम्हाल्नै पर्यो। अब फोहोरी घर देख्यो भने पनि राम्रो हुँदैन। अनि त्यो समयमा उहाँ कतिखेर रम्रिन पाउँछिन्, मेरो प्रश्न।
फेरि एभ्री डे अफिस जाँदा भनेको 8 घन्टा काम हुन्छ होला, घरमा बस्नेले नसुतुन्जेलसम्म काम गर्नुपर्ने हुन्छ।
त्यो भन्दा साँच्ची भने घर सफा राख्छ।
अझ झन् सानो नानी छन् भने त राति पनि राम्ररी सुत्न पाउनुहुन्न।
हो। अनि यदि छोरी मान्छे चाहिँ अब घर सफा राख्ने, नानीहरूलाई पनि राम्रो खाना पकाएर दिने, आफ्नो सासु ससुराको पनि टेक केयर त्यसरी गर्ने छु। अब घरमा अब श्रीमान हुनुहुन्छ, श्रीमानको पनि अब कति कुराहरू अहिले त डाइटिङहरू सबै थोक लिएको छ होइन, उहाँहरूको त टेक केयर गर्ने समयमा ऊ कतिखेर रम्रिन भ्याउन् र कतिखेर बाहिर निस्किन भ्याउन्? म त्यो भन्छु के छोरा मान्छेलाई धेरै नै असर परेको छ नि।
त्यसले पनि असर परेको छ नि,
अनि कामबाट आयो, यति धेरै काम गरेछ भनेर अब श्रीमान चाहिँ धेरै थकित भएर घरमा आउने, अनि छोरी मान्छेले त इभन छोरी मान्छेले पनि खुट्टा तान्छन् भने त छोरा मान्छेले त किन नगरून् भन्ने मलाई लागेको। अनि ती छोरी मान्छेलाई चाहिँ म के भन्छु भने डराएर नबस, गर्न सक्छौ जे कुरा पनि। अमेरिकामा बुढा बुढाले पनि यहाँनिर ड्राइभर लाइसेन्स निकालेर, अब जर्जियामा एकजना बुढी हजुरआमा, मैले त्यो धेरै अगाडि सेतै कपाल फुलेको छ तर ड्राइभ गर्दै हुनुहुन्थ्यो।
हो, पहिले धेरै अगाडि कुरा हो। हो हो।
अनि किन डराउने के हुन्छ, अब सानोतिनो एक्सिडेन्ट कसको हुँदैन र?
कसको हुँदैन र, लडिन्छ
अब हिँड्दा पनि त लडिन्छ, अब गाडी एक्सिडेन्ट भयो भन्दैमा गाडी कुदाउन छोड्ने त होइन।
होइन,
अनि भनेर उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने हाउसवाइफलाई हाउसवाइफ मात्रै होइन, त्यो घरको एउटा पिलर नै हो,
पिलर हो, हो हो।
त्यो घरको पिलर हो। छोरा छोरीलाई पनि म के भन्छु भने यति हेप्छन् अहिले केटाकेटीले, मम्मीको कुरै सुन्दैनन् के, अब जान्दिनँ भनेको छ जे कुरामा पनि।
सुन्दैनन्, जान्दिनँ भन्दाखेरि पनि धेरै समय बिताउनु भयो सँगसँगै।
हजुर हजुर,
अनि अब कस्तो भने एउटा ब्याड पर्सन चाहिँ मम्मी हुनुभयो नि त, जे पनि नो भन्ने मान्छे त मम्मी भयो नि त।
नो, किनभने घरमा बसेको मान्छेले त अब नो नै भन्छ त्यो देखेपछि।
एक्ज्याक्टली, नो भन्नु पर्यो। अब कतिवटा कुरा त भन्नु पनि पर्ने हुन्छ नानीहरूलाई होइन।
हो त। हजुर
अनि नो भन्ने मान्छेसँग अब उनीहरू त अब मेरो सानो छोरी छिन्, 3 वर्ष पनि पुगेकी छैनन्, as soon as mummy said no, बाबा सुरु गरिहाल्छिन्।
हजुर,
अनि अब हामीले चाहिँ त्यही रुल्स बनाएको छौँ, एउटाले नो भनेपछि अर्कोको पनि नो भन्ने खालको गरेको छौँ होइन।
त्यो त डेफिनेटली हुनुपर्छ। हजुर
तर अब उसले अब हाम्रो त अब एक्सटेन्ड फ्यामिली भनौँ ठुलो, उसको त के भन्छ हजुरआमा बुढी हजुरआमाको समान हुनुहुन्छ, कुप्रे हजुरआमासम्म हुनुहुन्छ मेरो नानीको होइन।
हजुर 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 हजुर।
अनि उसले जसलाई पनि मेनिपुलेट गर्छिन्, अहिले अलरेडी सुरु गरिसकिन्। अब मैले 3 वर्षमा मैले नो भनिसक्दा यता अब मेरो आमालाई माताले भन्नु भएन भने दिदी फुपू दिदी अथवा ग्रान्ड फादर, अनि भएन अझ ग्रेट ग्रान्ड मदरलाई पनि भ्याइराखेकी हुन्छन् होइन।
3 वर्षमै। हजुर हजुर। हो त, हो त। अनि त्यो भएपछि हजुर हजुर हजुर।
मेनिपुलेट गर्छन् नानीहरूले एक्ज्याक्टली। अनि अब नो भने पछाडि अब भिलेन नै क्रिएट गरिदिइहाल्छन् नानीहरूले।
हो त, हो त। अनि अब त्यो प्रश्न आउँछ, अब अहिले भनौँ न, अब उहाँहरूले अब बच्चाहरू पनि बच्चाहरू नै छन्, अब उनीहरूको बुद्धि छैन, अब उनीहरू त हुर्किँदैछन्, उनीहरू त दुःखमा पुगेका छैनन्। अनि त्यो केटाकेटीले हेप्ने बाटो भयो कि छोरी मान्छे घरमा बस्ने मान्छेलाई हेप्ने बाटो भयो। त्यही भएर बाहिर निस्क, केही गर, अब सानो तिनो पार्ट टाइम काम गर,
पार्ट टाइम भए पनि गर, भएन भने part time college school college पढ्दा पनि हुन्छ।
सुरु गर्दा हुन्छ, जुनै समयमा सुरु गर्दा हुन्छ। मान्छेले हाम्रो समाजमा चाहिँ के छ भन्दा अब बिहा गरिसकेर पढ्ने महिलालाई अब बिहा गरिसकेर किन पढ्नु अब बुढेसकालमा? नो, कसरी बुढेसकाल हुन्छ,
हो नि, त्यही भने सिक्ने कुरो कहिले सकिन्छ र?
कसरी? अब धेरै धेरै विद्वानहरूले पनि अब मानिलिउँ महात्मा गान्धीले पनि, मैले अब हामीले त्यो त पढेकै हो महात्मा गान्धीको बारेमा त, उहाँले अब कहिलेसम्म अभ्यास गर्नुभएको छ त?
सही कुरा।
उहाँको हिस्ट्री हेरौँ न, ऊ पनि छोरा मान्छे नै हो नि त।
छोरा मान्छे हो।
अब त्यो हिस्ट्री हेर्दाखेरि हामी चाहिँ किन पछाडि बस्छौँ?
ल अब हामीले हेर्ने भने ल हामीले जानेको ल एउटा करिश्मा मानन्धर भनेर नेपालीको होइन चलचित्र अब हामीले सबैले हेरेको जानेको मान्छे, अब उहाँले हिजो अस्ति भर्खरै एसएलसी पास गर्नुभयो, क्लास 8 देखि कस्तोदेखि सुरु गरेर एसएलसी पास गर्नुभयो,
हो त, हो त, हजुर हजुर। अनि इक्जाम्पल हाम्रै समाजमा छ।
हुनुहुन्छ।
हजुर हजुर हजुर। त्यो भएर उहाँहरूलाई म त्यसो भन्छु, उठ, केही गर। मान्छेको छेउमा दबाब भएर बस्नुभन्दा, भित्रभित्रै रोटिएर बस्नुभन्दा बाहिर निस्क, केही गर। अनि त्यसैको लागि म भन्छु कि महिला स्वयंसेविका हाम्रो संस्था चाहिँ धेरै नै जरुरी छ।
जरुरी छ।
अनि अर्को के छ भने त्यसमा
यहाँ भएको संस्थाहरू युटिलाइज गर्न सकिएको छैन किनकि हामीसँग भाषाको समस्या छ।
हो
अब एउटा इन्टरप्रेटर लगेर जाँदाखेरि रङ इन्फर्मेसनहरू जान सक्छ, इभन इन्टरप्रेटरले नै यसो त नभन हो हुन्छ नि, त्यो खाले इन्करेज गरिरहेको पनि पाइन्छ।
जान सक्छ। हजुर हो त,
यो कुरा चाहिँ नभन्दा पनि हुन्छ भने नभन्दा भइहाल्छ नि, घरमै मिलाउनु नि यस्ता कुरा यो हुन्छ।
देखिन्छ, मिलाउनु नि त्यस्ता कुराहरू।
अब त्यो भाषाको कारणले गर्दाखेरि पनि यहाँको काउन्सिलिङ सर्भिस हामीले युज गर्न सकिरहेको छैनौँ होइन।
हो त, हो त,
अथवा नेपाली नै हामीलाई एकदम प्रोफेसनल काउन्सिलर पनि चाहिएन, तर आफ्नो मनको कुरो जज नगरिकन सुन्ने ठाउँ चाहिँ चाहियो होइन।
चाहिएन। हो। अनि सुन्ने ठाउँ चाहियो। अनि उहाँले हेल्प गर्न सक्नु भएन भने उहाँले त इङ्ग्लिस बोल्न सक्नुहुन्छ, त्यो स्वयंसेविकामा काम गर्नेले त इङ्ग्लिस बोल्न सक्नुहुन्छ, उहाँले पनि त हेल्प गर्न सक्नुहुन्छ नि।
हो हो,
अब भित्रभित्रै दबिएर बस्नुभएको छ भने अब त्यस्तै कुराहरूमा हेल्प चाहिएको छ।
सक्नुहुन्छ नि। हो,
अब मानिलिउँ उहाँलाई चाहिँ अब भित्रभित्रै बसेर केही बाहिर निस्केर काम गर्न या अब पढ्न त्यस्तै खालको लागेको छ, अनि घरकाले सुनिँदैनन् भन्ने लागेको छ भने त्यो समाज खुलियो भने त त्यहाँ गएर भन्न सकिन्छ, एटलिस्ट एउटा एप्लिकेसन भर्न सकिन्छ बाहिर, उहाँलाई पनि त काम गर्ने भएन भने अब वालमार्ट अब त्यस्तै अब हुन्छ नि स्टोरहरू छेउछेउमै पनि त छन् नि, पार्ट टाइम गर्न पनि त सकिन्छ नि भन्ने जस्तो मलाई लाग्छ।
छन् नि, छन् नि। हो,
अनि त्यसमा चाहिँ के भन्छु भने as a housewife never think you're just a little, like how people are saying हुन्छ नि, अब सानो मान्छे घरको चाहिँ अब सानो मान्छे जे भन्दा पनि हुन्छ भन्ने खालको नबस्नु।
सङ्कुचित भएर नबस्नु।
यो त्यो घरको पिल्लर ऊ थिएनन् भने अरू कहिल्यै सक्सेसफुल हुँदैनन् त्यो घरमा।
हुँदैन थिएन। हो हो,
त्यही भएर आफ्नो बारेमा फिल प्राउड गरेर एक दिन बाहिर निस्क, दुई दिन बाहिर निस्क, थोरै जाऊ, बाहिर जाऊ, घुमफिर गर। अनि आफै बाहिर निस्केपछि वातावरण आफै थाहा हुन्छ, यसो गर्दा उसो गर्दाखेरि हुने रहेछ भन्ने थाहा हुन्छ। अनि त्यो भएपछि चाहिँ आफ्नो पनि मेन्टल हेल्थ धेरै राम्रो हुन्छ।
सही कुरा। अनि ल ठिकै छ, अहिलेसम्म हामीसँग काउन्सिलिङ सर्भिस त छैन अरे, तर घरमा दिनानुदिन हेपिरहनु भएको छ, तपाईँलाई डोमेस्टिक भाइलेन्सको फिल भइरहेको छ, होइन, काहीँ न काहीँबाट अब साइलेन्ट प्रेसरहरू बढिरहेको छ भने नजिकको आफ्नो मनको कुरो जसले बुझ्छ उहाँसँग कुरा गर्नुहोला, अथवा साथीभाइसँग कुरा गर्नुहोला, अथवा कुनै पनि प्रोफेसनलहरू हुनुहुन्छ हाम्रो समाजमा, आरएनहरू भइसक्नु, नर्सहरू भइसक्नु भएको छ, अथवा डक्टर हुनुहुन्छ, मेडिकल फिल्डमा काम गर्दै हुनुहुन्छ भने उहाँहरूलाई हिपा भन्ने कुरो थाहा छ, होइन?
छैन। बढिरहेको हुन्छ। डेफिनेटली। डक्टर्सहरू पनि छन्। हो त।
सेयर गरेको इन्फर्मेसन ल काहीँ पेपर साइन नगरे पनि हुन्छ नि, मेरो इन्फर्मेसन सेयर नगर्दे भनेको छैन भने पनि उहाँहरूले आफ्नो प्रोफेसनको इज्जत गरेर आफ्नो इन्फर्मेसनहरू जताततै सेयर पनि गर्नुहुन्न होला, जहाँसम्म हामीलाई लाग्छ, होइन?
हजुर हजुर हजुर,
अनि कतिले त नजिकको मान्छेलाई पनि नसुनाउनु होला, आदत अनुसार पनि भर पर्छ यदि तपाईँहरू गाह्रो भइरहेको छ, घरमा आफ्नो भन्ने अथवा सुनिदिने मान्छे कोही छैन भने कुरा गर्नुहोला।
हो नि।
अहिले हाम्रो यहाँनिर सिस्टरहरू जस्तो धेरैजना छोरी मान्छेहरू हुनुहुन्छ, अथवा यहाँनिर अहिले के छ भन्दाखेरि एआरयु भन्ने अफिस छ एउटा, कि नानीहरूसँग धेरै उनीहरू इन्भल्भ छन्, त्यहाँ पनि कुरा गर्न सक्नुहुन्छ।
छन् छन्। हजुर
बिसिसिपी भन्ने भुटनिस कम्युनिटी छ, त्यहाँ पनि छोरी मान्छेहरू एक दुईजना इन्भल्भ हुनुहुन्छ, त्यहाँ पनि।
हजुर। ओएचआरसीमै, अब ओएचआरसीमै धेरै।
या ओएचआरसीमा त झन् एउटा आफू धेरै डाउन फिल भइरहेको छ, आफूलाई केही गर्न मन लागिरहेको छैन भने भजन सत्सङ्गहरूमा पनि तपाईँहरूले पार्टिसिपेट भएर आफूलाई पनि त्यहाँनिर अब आफूले पिस त्यहाँबाट पनि लिन सक्नुहुन्छ, होइन?
हजुर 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 हजुर, हो त, हो त।
एउटा मात्रै होइन, दुईवटा छन्। अनि फेरि अब हाम्रो के छ भने ल हिन्दू धर्मको पनि दुईवटा मन्दिर छ अरे, अहिले त बुद्ध धर्मको पनि छ, होइन?
दुई दुईवटा मन्दिर छन्। हजुर
अब बुद्धिज्म अपनाउनेहरूको पनि छ, Gurung community, Tamang community, Magar community, सबैको आफ्नो संस्था छ अहिले।
हजुर हजुर
अनि अब यदि तपाईँहरू चर्च जानुहुन्छ भने चर्चमा त झन् तपाईँहरूको त झन् यति धेरै डिसिप्लिन हुनुहुन्छ उहाँहरू, एभ्री सन्डे जानुहुन्छ, होइन?
हजुर, हो त, हो त।
अनि त्यहाँनिर आफूलाई मन परेको अथवा आफूलाई विश्वास लागेको मान्छेसँग आफ्नो मनको कुरा चाहिँ गर्नुहोला, जसरी पनि गर्नुहोला, भन्नुहोला।
हजुर
तपाईँले आज भन्नु भएन, भोलि भन्नु भएन भने बढ्दै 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 त्यो पोखिने दिन चाहिँ नराम्रोसँग पोखिन सक्छ।
हजुर,
त्यतिसँगै सँगसँगै विचार गर्नुहोला, तपाईँको आफ्नो नानीहरू छन्, होइन, परिवार छ, समाज छ।
परिवार छ,
हामी समाजको डरले कति थोक धेरै काम गर्दैनौँ भने तपाईँले नराम्रो काम अपनाउँदै हुनुहुन्छ भने पनि समाजलाई सोच्नु होला एकचोटि होला, होइन?
सोच्नुपर्छ।
आफ्नो परिवार सोच्नु होला। त्यसरी सोच्नुभयो भने अलिकति सजिलो हुन्छ कि तपाईँहरूलाई। भएन भएन भने पिजन फेदर स्टुडियो छ, आउनुहोस्, गफ गरौँ बसेर, दिदीभाइ दाजुबहिनी जे हुन्छ, जुन सम्बन्ध लाग्छ, होइन, गफ गरौँ, मजाले गफ गरौँ।
हजुर
हामीले यसलाई रेकर्डै गरेर पब्लिसै गर्नुपर्छ भन्ने छैन, मजाले गफ गरौँ, आउनुहोस्, एउटा सिक्रेट ठाउँ छ हाम्रो, होइन, बसेर गफ गर्न सक्नुहुन्छ।
हजुर
तर मनमा चाहिँ नसाँच्नु होला, पोख्नु होला भन्न चाहिँ मलाई पनि मन लाग्छ।
हजुर
सो त्यो यो सजेसन चाहिँ दिन मन लाग्छ कि यो अहिलेको रिसेन्ट घटनाहरू विचार गर्नु त अब ती हस्बेन्डलाई रिस्ट्रिक्सन अर्डर रहेछ, त्यो घरमा जान नहुने, होइन?
हजुर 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 हजुर, हुन्छ नि, हुन्छ नि।
त्यस्तो धेरैवटा त्यो अर्डरहरू त्यस्तो हुँदो रहेछ, भेट्न जान नपाउने, सर्टन ठाउँदेखि जान नमिल्ने, सर्टन टाइमदेखि कल गर्न नमिल्ने, यस्तो धेरैवटा रिक्वायरमेन्टहरू हुँदो रहेछ।
हजुर, अनि सर्टन नमिल्ने। हजुर,
अब यहाँ ती मान्छे पनि विचार गर्दाखेरि ऊ अलरेडी मेन्टल्ली इल भइसकेको जस्तो बुझिन्छ।
अनि अब किन बुझिँदैन त?
अब यसो हेर्दाखेरि
त्यो देख्दा त्यो गरेको उहाँको काम भन्नु कि के भन्नु, उहाँको त्यो हुन्छ नि।
हो
अब मान्छेलाई कसरी मार्न आँटाउँछ?
आउँछ, एक्ज्याक्टली, हो हो
दिमाग त गएकै हुनु पर्यो। दिमाग नगइकन कसरी आफ्नी भएकी त्यत्रो वर्षसम्म भएकी श्रीमती अलि टाढा बस्नु भनेर लिगली भनिरहेको छ भने उहाँले चाहिँ नसुनिकन गएर चाहिँ त्यसरी हत्या गर्नुहुन्छ भने त्यो त अब दिमाग भएको मान्छेले त गर्दैन जस्तो लाग्छ।
गर्दैन Not even छोरी मान्छे, छोरा मान्छेहरू पनि साइलेन्ट प्रेसर।
हजुर, छोरा मान्छे।
तपाईँले हिजो हामी अलिकति गफ गर्दाखेरि तपाईँले उठाउनु भएको पोइन्ट थियो, मलाई एकदम राम्रो लागेको थियो।
हजुर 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 हजुर, म्यान।
साइलेन्ट प्रेसर फर मेन हुन्छ नि हाम्रो समाजमा, गर्नै पर्ने, कमाउनै पर्ने अथवा पढ्नै पर्ने, अलिकति अरूले भन्दा अलिकति एक्स्ट्रा एफर्ट लगाउनै पर्ने, त्यो पनि एउटा साइलेन्ट प्रेसर छोरा मान्छेहरूमा पनि छ।
हजुर हजुर, पर्ने। हजुर, बनाउ। हजुर, छ, डेफिनेटली छ। म एज अ वुमेन अब वुमेनलाई मात्रै सपोर्ट गर्छु, म्यान चाहिँ अब मेरो बाउन्ड्रीमै पर्दैनन् भन्ने हुँदैन।
हुँदैन।
मैले सोचाइ के सोचेको छु भन्ने, लाइक सोचेको छ भने अब हाम्रो मैले रिपोर्टमा त्यो सिडिसीको रिपोर्टमा मैले त्यो आर्टिकलमा लेखेको पनि छु, 2009 हो त, 2009देखिको 2012मा सिडिसीको रिपोर्टमा के छ त भन्दा 100,000 पिपल्सहरू छ के, अनि नियरली डबल युएसको एभरेजमा डबल्ड भएको छ त्यो समय। अनि उहाँहरू सबै छोरा मान्छे त्यो बेलामा।
त्यो बेलामा।
अनि त्यो बेलामा रिपोर्ट के दियो त भन्दाखेरि, अब इन्भेस्टिगेसनले गर्दाखेरि रिपोर्ट के दियो त भन्दाखेरि इकोनोमिक प्रेसर नै भनेको छ। अब इकोनोमिक प्रेसर चाहिँ मलाई चाहिँ सोच्दाखेरि के लाग्छ त भन्दा छोरा मान्छेलाई पनि भित्र दबाब छ। अब सबै छोरा मान्छे एकै हुन्छन् भन्ने हुँदैन। अब कुनै अब बिग्रेर पनि गएका छन्, कुनैले चाहिँ आफ्नो परिवारको लागि यति धेरै काम गरेका छन् कि अब आफ्नो परिवारलाई बा केही पुग्दैन, बा म कम कम भइरहेको छु कि अरूको हेराइमा भन्ने सोच हुँदाखेरि मान्छेलाई धेरै दबाब पर्छ।
हिसाबमा।
म के देख्छु भने दिनरात अब सोसल मिडियामा यो त्यहाँ गएको, ऊ त्यहाँ गएको, अब यति बिजनेसम्यान, अनि अब इन्टरनेसनल ट्राभल्स, भ्याकेसनको भ्याकेसन अन the top, अनि बिजनेस ओनर लाइक बिजनेसहरू पनि थपिँदै गइरहेछ मान्छेहरूको बिजनेसहरू।
इन्टरनेसनल ट्राभल, अब भ्याकेसनको भ्याकेसन।
अनि अर्को के छ भने अब रियल्टर्सहरूले गर्दाखेरि पनि त्यो ठ्याक ठ्याक देखिन्छ, रियल्टर्सहरूले पोस्ट गर्नुहुन्छ त्यति कमायो, उति कमायो, उति कमायो, छोरा मान्छेको क्यालकुलेसन गरिरहेको हुन्छ। अनि त्यो क्यालकुलेसनले चाहिँ के गर्छ त भन्दाखेरि भित्रभित्रै उहाँहरूलाई गुम्साइरहेको छ, बा मेरो परिवार खुसी छैनन् कि मसँग मैले गरेको काममा खुसी छैनन् कि,
मसँग बा मैले कमाइरहेको छुइनँ कि,
इनफ कमाइरहेको छुइनँ कि, बा यिनीहरूले मलाई प्रश्न गर्छन् कि हामी चाहिँ भ्याकेसन कहिले जाने, गर्छन् नै गर्छन् नानीहरूले। हुर्किँदै गइसकेपछि आफ्नै घर परिवारमा कोही अर्को गयो भने यो चाहिँ यति धेरै जान्छ, म चाहिँ जानै पाउँदिनँ भन्ने हुँदैन, पल्लो घर हुन्छ आफ्नै।
फेरि वल्लो घर पल्लो घर बस।
अब हुन्छ नि, अब दिदी भाइ दिदी बहिनीको नानीहरू होलान्, अनि उहाँहरू जानु होला, अनि त्यो अर्को हुन्छ नि भाइ या बहिनीको नानी चाहिँ नजालान्, अनि उहाँहरूले प्रश्न त गर्छन्।
गर्छन्।
अनि त्यो प्रश्न गरेकोमा चाहिँ छोरा मान्छेहरूले यति खटिएर काम गरेका हुन्छन् परिवारमा, थोरै भए पनि म एक्स्ट्रा आवर्स दिन रात कमाउँछन्। अब त्यो कमाउन चाहिँ किन त भन्दा अब उनीहरूले त त्यो कमाउँदा कमाउँदै बित्न पनि त सक्छन् नि, त्यो सोच्दैनन् कि उनीहरूले।
सक्छन् नि, सक्दैन।
अब कसरी मेरो परिवारलाई खुसी दिउँ, मेरो परिवारलाई चाहिँ अब सबैकोमा समाजमा सबैमा मिल्ने कसरी बनाऊँ, हो यस्तो सोच हुन्छ के कतिपय छोरा मान्छेमा। अनि साइलेन्ट प्रेसर भनेको चाहिँ मैले उनीहरूले अब छोरा मान्छे रोएको धेरै देखिँदैन, अब छोरी मान्छे त भन्ने सानैदेखि भनाइ छ, अनि भनाइ छ अब छोरा मान्छे चाहिँ रुनु हुँदैन, आँसु झार्नु हुँदैन नि, त्यो त सुहाउँदैन भन्ने भएर पनि हो कि अब उहाँहरूले लुकाएर यस्तो धेरै हत्या भएको, सुसाइड रेट यति धेरै भएको, अब मेन्टली यति टर्चर हुन्छन्।
देखिँदैन। त्यस रुनु पनि हुँदैन भन्ने बनाएको छ नि त सानैदेखि। हो।
अब घर परिवारमै श्रीमतीलाई भनौँ न, अब सुनको हार पनि अहिले त चोकरदेखि रानी हार तिजमा यति धेरै लगाएका हुँदैनन्, उहाँहरूलाई पनि लाउन मन लाग्ला, सोध्लान् श्रीमानलाई गएर, श्रीमानसँग इनफ पैसा नहोला, अब इकोनोमिक प्रेसर त त्यसैमा भयो, हार किनिदियो होला नि, एक महिनाको बजेट त टोटली उतै गयो नि, त्योभन्दा धेर गयो, कहाँ अब थोरा पैसा पर्छ त।
भयो, गयो। हो,
अनि त्यो भएपछि लु अब मैले चाहिँ तिर्न सकिनँ, यति कमाएँ यतिमा पुर्याउन पनि सकिनँ भनेर पनि ज्यान गुमेको हो कि।
सही कुरा, सही कुरा।
अब त्यो त डेफिनेटली भयो नि त। अब इकोनोमिक हजुर
अब त्यो प्रेसर हुँदा हुँदै गर्दाखेरि त प्रेसर भुल्याउनको लागि केही न केही अब सहारा लिनै पर्यो। अब सँगसँगै त्यो हुँदा हुँदै त्यतिको मेन्टल्ली प्रेसर पनि छ, अनि सँगसँगै अब हामीले तीमाथि अब सब्सटेन्स युज गर्न थाल्यौँ, जस्तै अब अल्कोहलिक भयौँ, अथवा अहिले त एकदमै जताततै एभाइलेबल छ अब गाँजा चरेसको कुराहरू छन् होइन।
लिनु पर्यो, हजुर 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 हजुर
अनि यसरी खान थाल्यो भने त हाम्रो मेन्टल इस्युलाई त झनै बढाएर लाने भयो। यसले घटाउने समाधान भन्दाखेरि पनि झन् झन्
धेरै अल्कोहलिक मान्छे यति धेरै, इभन छोरी मान्छेहरू पनि अहिले त अब धेरै नै त्यस्तोमा भइरहेका छन्। छोरा मान्छे मात्र होइन, छोरी मान्छेहरू पनि अब अल्कोहलिक त्यति नै भएको छन्। छोरा मान्छेको अब भनौँ न अब साइलेन्ट प्रेसर त्यहाँमा अब के हुन्छ भन्दा अब क्याम्पदेखि नै जानिलिएर आएको, अब धेरै तनाव हुँदा त पिउनै पर्ने, त्यो भएपछि धेरै पियो नि त, आज पिएला भोलि पिएला पर्सि पिएला हार्ट एट्याक त हुने त धेरै चान्सेस भयो।
त्योभन्दा पनि समाज सँगसँगै घर बिग्रिने पहिलो सुरुवातै त्यहीँबाट हुन्छ,
त्यहीँबाट हुन्छ। अनि त्यो भएर मलाई के लाग्छ भन्दा छोरा मान्छे पनि नदबाउन् के। अब अहिले त संस्थाहरू पनि स्पेसली मैले अस्ति कमल धिमाल दाईले उहाँ म धेरै एप्रिसिएट गर्छु उहाँको वर्कलाई, अनि म जहिले लाइभ्सहरू पनि हेरिरहेको हुन्छु उहाँले पोस्ट गरेको, अनि उहाँले अपडेट गर्नुभएको थियो यतिजना मान्छे चाहिँ हामीले 11 जना भन्दै हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ उद्धार गऱ्यौँ, उहाँहरूको अब त्यो अहिले घर बनिएको छ अरे नि त त्यहाँनिर, अनि बस्न ओर्न पनि मिल्ने, अनि उहाँ 11 जनाहरूलाई चाहिँ उद्धार गर्न सक्यौँ भन्दै हुनुहुन्थ्यो। त्यस्तो ठाउँ पनि त छ नि त, किन आफ्नो ज्यान गुमाउनु? अब त्यस्तो ठाउँमा गएर चाहिँ अब च्यारिटी उठेको हुन्छ, त्यस्तो ठाउँमा त धेरै नै अब पैसाहरू पनि अब डोनेसनहरू उठेको हुन्छ, उहाँहरूले पनि लु अब महिना दिनको चाहिँ तिर्दिउँ भन्न पनि त सक्नुहुन्छ, होइन भने लु यसलाई चाहिँ साह्रो पर्यो भनेर अब मान्छेलाई अब त्यहाँ आएका मान्छेलाई यति सहयोग चाहिएको छ, हेल्प गर्न सक्नुहुन्छ भने गर्नुहोस् भन्न पनि त सक्नुहुन्छ नि, एउटा संस्था सुरु भइसकेपछि त। अनि त्यो भएपछि अब आफ्नो ज्यान नगुमाऊ।
एक्ज्याक्टली, जब आफूलाई प्रेसर हुन थाल्छ त्यसमा सँगसँगै अब धार्मिक स्थलहरूमा जाने, अहिले त अब स्पोर्ट्सहरू छ, इन्डोर आउटडोर जे छ, अब क्रिकेटदेखि लिएर गएर फुटबल भलिबल सबै कुराहरूमा अब खेलिरहनु भएको छ। जान्नु खेल्न जान्नुहुन्छ भने पार्टिसिपेट हुनुहोस्, जान्नुहुन्न भने हेर्न जानुहोस्, साथीभाइ भेटिन्छ, आफ्नो पुरानो पुरानो साथीभाइहरू भेटिन्छ, अब आफ्नो दुःख भुल्याउन सकिन्छ होइन। त्यही भएर टेन्सन छ, दिमागमा गाह्रो भइरहेको छ, घरभित्र बसेर दुईटा बियर खानुको साटो बाहिर निस्केर चाहिँ स्पोर्ट्सहरू खेलियो अथवा जुनै पनि स्पोर्ट्स भएन, अहिले त सजिलो छ, नजिकै छ, नजिकै वरिपरि जिमहरू छ भने जिम गयो भने हेल्थसँगै मेन्टल हेल्थ पनि राम्रो हुन्छ होइन, फिजिकलदेखि लिएर गएर मेन्टल पनि राम्रो हुन्छ। सँगसँगै अघि छोरी मान्छेलाई भने जस्तै समाजलाई हेर्नु भने जस्तै हामी छोरा मान्छेहरूले पनि समाजलाई हेर्नु पर्यो। तपाईँ नभएको दिन भोलि तपाईँको नानीले के गर्छ, तपाईँको परिवार के गर्छ होइन। अनि अब अहिले तपाईँको आफ्नो डिसिजन होला, तर तपाईँको एउटाको डिसिजनले गर्दाखेरि भोलि हजारौँ सयौँ मान्छेलाई असर गर्न सक्छ तपाईँको एकजनाको डिसिजनले गर्दा। त्यो भएर जुन पनि डिसिजन लिनुहुन्छ नकारात्मक सोचहरू आउने साथ धार्मिक स्थानहरू जाने, स्थलहरूमा जाने, यसो भजन कीर्तनमा भाग लिने अथवा स्पोर्ट्सहरूमा भाग लिने गर्नुभयो भने धेरै सहयोग मिल्न सक्छ। अनि साथीभाइहरूसँग मन परेको अथवा नजिकको, अहिले त अब यहाँ त बेस्ट फ्रेन्ड भन्ने नै हराइसक्यो, साथी नै भन्ने पनि हराइसक्यो होइन, सबैजना बिजी बिजी छन्, फेरि एउटा उमेर कस्तो हुँदो रहेछ भने लगभग 30 to 40 अथवा 25 देखि 40 सम्म पुगे पछाडि अब सबैलाई एउटा अलिकति इकोनोमिक प्रेसर, परिवारलाई कसरी राम्रो बनाऊ होइन,
बिजी बिजी। परिवार सुरु गरे हुन्छ
हो। अनि त्यति भए पछाडि आफू इन्डिपेन्डेन्ट हुँदो रहेछ, सँगैसँग साथीभाइसँग होलमेल गर्न कम हुँदो रहेछ।
यसैमा मैले के एड गर्न चाहेँ भने अब सोसल मिडियामा कति धेरै राम्रो राम्रो मात्रै हालेका छन्, त्यो सबै राम्रो हुन्छ भन्ने छ त। मलाई चाहिँ के लाग्छ भने परिवार खुसी भएर कता कता गएकोमा भित्र त्यहाँ पनि त कहिलेकाहीँ तलमाथि होला, सबैकोमा हुन्छ। परिवारमा परिवार भइसकेर एउटा परिवारभित्र एउटा घरभित्र बसिसकेपछि प्रब्लम हुँदैन भन्ने कसैकोमा हुँदैन। किन सरल अब उहाँहरूले चाहिँ योगा सबै थोक गरेर उहाँहरूले अब एक्सर्साइज गरेर कम किन नहोस् परिवार, झगडा या अब केही तलमाथिको सल्लाह त हुन्छ,
सानो सानो मिसअन्डरस्ट्यान्डिङ
हुन्छै हुन्छ। अनि भन्छन् नि, मैले एकजना हजुरआमाले भने सुनेको, गोडा लागिहाल्छ नि एउटै घरमा भएपछि ओछ्यानमा सुतेपछि त गोडा लागिहाल्छ नि भने जस्तै किन त्यस्तो हुँदैन भन्ने चाहिँ सोचेर चाहिँ आफ्नै परिवार मात्रै नराम्रो, आफूले गरेको काम मात्रै नराम्रो, मै आफै सफल छुइनँ भन्ने त्यस्तो नकारात्मक सोचहरू चाहिँ नराख्नु।
सबैको परिवार राम्रो हुन्छ, सबैजना राम्रै मात्रै हुन्, राम्रै भएर यतिसम्म आएको भन्ने सोचेर चाहिँ आफ्नो सोचलाई त्यस्तो लिएर आफूले त्यस्तो अब लास्टमा गएर चाहिँ ब्याड डिसिजन लिने खालको चाहिँ समय नआओस् भन्छु।
राइट, एकदमै एकदमै राम्रो कुरा। अब एउटा अर्को पोइन्ट हाम्रो छ, अहिले भर्खरै हाम्रो समाजमा पनि एकजना सानो नानी हराएको सूचना आयो होइन, स्वातारा टाउनसिप पुलिसले पनि सेयर गरेको थियो। मैले फेसबुकको पोस्टलाई नै उयो गर्दाखेरि चाहिँ त्यस्तो देखियो। अब अहिले हामीले हाम्रो टिनेजर्सहरूलाई राम्रोसँग बुझ्न सकेका छैनौँ।
छैनौँ।
बाबा आमा काममा होइन, सबै 40s 50s को हुनुहुन्छ अथवा त्योभन्दा अर्लीको पनि हुनुहुन्छ, अब व्यस्त हुनुहुन्छ।
हजुर।
छोराछोरी ठुलो हुँदै गए पछाडि आमा बाबा पनि काम गर्नु पर्यो, उनीहरूलाई प्रोभाइड गर्नु पर्यो होइन, एजुकेसनदेखि लिएर गएर अब एभ्री डे नयाँ नयाँ टेक्नोलोजी हुन्छ, नयाँ फोन, नयाँ ट्याब्लेट अथवा भएन नयाँ लुगा, साथीभाइ पनि सबैसँग एउटा समाजमा बाँच्नु पर्ने एउटा बाध्यता छ होइन, सबैजना व्यस्त व्यस्त हुनुहुन्छ। अनि बाबा आमा व्यस्त हुँदै गर्दाखेरि चाहिँ जति पनि हुर्किँदै गरेका नानीहरू अब त ठुलो भइसके, आफै बनाएर खान सकिहाल्छन्, अथवा भएन भएन भने पैसा छ, कार्ड दिएको छ, अर्डर गरेर पनि खाइहाल्छन् होइन, खाइहाल्छन् भन्ने छ। घर जानु पनि पर्दैन, डोर ड्यासमै या घरमा आउँछ, त्यो सम्मको क्षमता राख्छन्। त्यतिको फ्रिडम हामीले नानीहरूलाई दिनु पनि पर्छ तर सँगसँगै नानीहरूले के गर्दैछन् त होइन, कोसँग भेट्दैछन्, कोसँग बोल्दैछन्, यो पनि ख्याल गर्नुपर्ने रहेछ।
पर्छ। हजुर।
नै त्यो हिजो अस्तिको एउटा घटनाले सिकाएको कुरा हो नि।
हजुर हजुर।
तपाईँलाई पनि त्यस्तो लाग्छ हामीले नानीहरूलाई चाहिँ अलिक हुर्किँदै गरेको नानीहरूलाई चाहिँ केयर नगरिरहेको जस्तो देखिँदो रहेछ?
मैले भन्दाखेरि अब बुनेको बारेमा म त्यस्तो अब केही सबै कुरा जान्न सकिँदैन। आफ्नो परिवार अहिले अब कसैको आफ्नै घरभित्रको त के भइरहेछ भन्ने जानिँदैन भने अब उहाँहरूको परिवारमा के बितेको छ भन्ने त कसैलाई थाहा हुँदैन।
हुँदैन हुँदैन।
तर मेरो अब म पनि यहाँ आएर स्कुल पढेँ, म पनि यहाँ ग्रो अप भएँ, मेरा पनि बाबाआमा त्यस्तै हुनुहुन्थ्यो, अब यहाँको परिस्थितिलाई नबुझ्ने हुनुहुन्थ्यो। त्यो समयमा मैले त्यो भोगेका कुराहरूमा चाहिँ के लाग्छ त अब मैले भन्दाखेरि, मलाई भन्दाखेरि हाम्रो चलन छ, अब स्कुल गएर त आएका हुन् नि, उनीहरूलाई के छ र, खाना राखिदिएकै छ खाइहाल्छन्, होइन भने अब तपाईँले भने जस्तो कार्ड दिएकै छ, खाना भएन भने पनि डोर ड्यास केहीमा आइहाल्छ नि। खानु मात्रै होइन नि, उहाँहरूलाई मेन्टली प्रेसर कति भएको छ। अब दिन रातको स्कुलमा इभन अमेरिकन स्टुडेन्ट्सहरू अब बुलिङ भएर डाई भइरहेको हुन्छ, सुसाइड गरिरहेको हुन्छ। अब त्यो उहाँहरूले बुझ्नुहुन्न। अब बुलिङले के गर्छ भन्दा भित्रभित्रै टर्चर गर्छ, कसैलाई भन्न
हाम्रै समाजमा 11-12 वर्षको नानी एक्रोन कि कहाँ ओहायोमा सुसाइड गर्यो।
हजुर, 11 वर्षको, हेर्नु त, 11 वर्षको नानीले सुसाइड गर्न पनि सोचो कसरी अब त्यो छ कि यति धेरै भित्रभित्रै त्यस्तो कुराहरू भइरहेछ।
11 वर्षको कसरी।
तर अब मलाई लाग्छ उहाँहरूले बुझ्नुपर्छ, बुझ्ने समय आयो। टिनेजरहरू स्कुल मात्र जाँदैनन्, धेरै प्रेसर हुन्छ उहाँहरूलाई, एक्जाम्सहरू लेखेर उहाँहरू अब त्यो लेभलमा मिटअप गर्नुपर्ने हुन्छ, ग्रेजुएसन आउँदैछ, अब उहाँहरूको त्यतिखेर अब बडी चेन्जेस हुन्छ, टिनेजरमा भोइसहरू चेन्ज हुन्छ, बडी अलरेडी चेन्ज हुन्छ। इभन लेडिजहरूको त अब उनीहरू लेडी हुन्छन् कि अब एक दिन दिँदै नै लेडी हुन जान्छन्। अब त्यो समयमा के हुन्छ त, हर्मोनल चेन्जेस अलरेडी भइसकेको हुन्छ। अनि त्यो भएपछि उहाँहरूलाई बा काहीँ कतै गुमाउँदै पो छौँ कि, किनभने उहाँको नेपालको जस्तो भुटानको जस्तो सोच छैन नि अहिले।
यहाँ त उहाँ नेपालमा भुटानमा अथवा क्याम्पमा छिमेकीले बरु यसो आँखा लगाइदिन्थे होइन, यहाँ त त्यो पनि अवस्था छैन।
हजुर, छैन, यहाँ त अब कहाँ छिमेकीले आँखा लाउने, छिमेकीदेखि नै डराउनु पर्छ।
डराउनु पर्छ।
अहिले त यहाँ डराउनु पर्छ नि त, छिमेकीदेखि नै डराउनु पर्छ, डराउनु पर्छ।
घरमा आउने मान्छेसँग
अब छोरी छन् घरमा भने त दिन रातको डर हुन्छ बाबा आमालाई लाग्छ मलाई चाहिँ है। अब मलाई चाहिँ अब मेरो पनि छोरी छे, छोरी भएपछि मलाई के हुन्छ त भन्दा अब समाजमा डर धेरै नै बढ्दो रहेछ। अब छोरो हुँदा पनि त्यति नै डर हुनुपर्ने हुन चाहिँ, तर अझै धेरै चाहिँ छोरीमा धेरै डर हुँदो रहेछ। अब पहिलेदेखि नै त्यो घटना भएको आधारले गरेर होला। अनि मलाई के लाग्छ भने अब दिनरातको यस्तो कुराहरूमा चाहिँ हामीले अलिक समय दिनुपर्छ टिनेजरलाई।
उहाँहरूको प्रेसरलाई बुझ्नुपर्छ। उहाँहरूको प्रेसरलाई बुझे साथसाथै माया धेरै नै दिनुपर्छ यो समयमा।
किनभने तपाईँले भने जस्तै हामीले बुझ्नुपर्छ, स्कुल जान्छन् ल 7, 8, 9 ग्रेडमा होलान् अथवा 10मा अलमोस्ट हाई स्कुल पढिरहेका पनि होलान्।
हजुर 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 हजुर
बाबा आमाको त्यो लेभलको एजुकेसन क्वालिफिकेसन छैन भने उनीहरूलाई होमवर्क गर्न पनि हेल्प गर्न सकिँदैन।
छैन, सकिँदैन।
अनि उनीहरूले आफै गर्न सक्ने त्यो वातावरण छैन, आफैले गर्न सक्नुहुन्न।
हजुर हजुर
अब उनीहरूलाई हेल्प गर्ने मान्छे पनि छैनन्।
छैन,
त्यो प्रेसर त उनीहरूदेखि बाहेक कसलाई थाहा छ होला र?
कसलाई थाहा छ होला। अनि अब त्यो साथसाथै अब स्कुलमा कस्तो भएर गएका छन् आफ्नो साथी, आफू पनि त्यत्तिकै हुनु पर्यो।
हुनु पर्यो।
अनि त्यो परिवारले प्रोभाइड गराएछ कि छैन?
छैन।
किनभने यहाँ त मैले अब स्कुल जाँदै गर्दाखेरि भोगेका कुराहरूले गर्दाखेरि के हुन्छ त भन्दा लुगा पनि बा मैले कस्तो लाएँ कि भनेर डराउनु पर्ने, बा तिनीहरूसँग म्याचअप हुँदैन कि भन्ने डराउनु पर्ने, किनभने अब साथी चाहियो नि त।
हो
अब दिनै पछि स्कुल गइन्छ, साथी नै भएनन् भने त अब एक्लो भइयो, आफूलाई साथी नभएको एक्लो एउटा ठाउँमा बस्दाखेरि त आफूलाई नरमाइलो लाग्यो।
हो हो, सही कुरा।
अनि त्यो भएपछि त्यसमा प्रेसरहरू अब टिनेजर्सलाई धेरै नै छ, धेरै छ।
धेरै छ, धेरै छ।
अनि त्यो अब मातापिताहरूले अब बुझ्नुपर्ने समय आयो। स्कुल मात्र जाँदैनन् उनीहरू, धेरै नै प्रेसर उनीहरूमा छ। अब घरमै पनि बाबा आमाहरूलाई प्रेसर छैन, त्यही नानीलाई मात्रै प्रेसर छ भन्ने पनि होइन।
होइन होइन,
बाबा आमाको त अलिक ठुलो हुनुभयो, अलिक बुझ्ने क्षमता छ, तर नानीहरूको त बिचरा उनीहरूको त जिन्दगी भर्खर सुरु हुँदैछ, सिक्दैछन्।
उनीहरू सिक्दैछन्। हो, हामीले चाहिँ गाइडेन्स चाहिँ प्रोभाइड गर्नु पर्यो नि त उनीहरूलाई, होइन?
हजुर हजुर, राम्रो ट्र्याकमा लगाउनका लागि।
उनीहरू हुर्किँदै गरे पछाडि बरु पहिलेको भन्दा उनीहरू सानो 10 वर्षभन्दा मुनि जति हामीले समय दिन्थ्यौँ, जब 10 वर्ष एउटा टिनेज भइसके पछाडि अझ अलिकति समय धेरै दिने होला, किनभने उमेर बढ्दै गएपछि एकअर्कामा एट्र्याक्सनहरू बढ्दै पनि जान्छ।
हजुर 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 जान्छ।
त्यो नेचुरल पनि हो, फेरि हामीले रोक्न पनि सक्दैनौँ, नगर भन्न पनि सक्दैनौँ।
हजुर गर्दैनौँ।
यो चाहिँ नेचुरल, हामीले आफै पनि भोग्दै आएको कुराहरू हो, होइन?
हजुर हजुर हजुर
बाबा आमादेखि लिएर गएर सिनियर एडल्ट सबैले हामीले त्यो भोग्दै आएको कुरा, एकअर्कामा एट्र्याक्सन हुनु 15-17 वर्षको उमेरमा त्यो स्वाभाविक पनि हुन्छ।
हजुर हजुर त्यो त हजुर स्वाभाविकै हो।
अब यस्ता बेलामा केही नराम्रो नहोस्, एजुकेसन कम्प्लिट होस्, एटलिस्ट हाई स्कुल सकुन् अथवा मास्टर्स गरून् अथवा ब्याचलर सकुन् भनेर चाहिँ हामीले गाइडेन्स गर्न सकिन्छ।
हजुर हजुर हजुर
It's okay, माया गर्नु, एक अर्कामा माया गर्नु, मन पराउनु नराम्रो कुरा होइन, तर सँगसँगै माया गऱ्यो भन्दैमा आजको भोलि नै घर छोडेर गइहाल्नुपर्छ, निस्किहाल्नुपर्छ, बिहे गरिहाल्नुपर्छ भन्ने त छैन नि त।
हजुर गइहाल्छन् भन्ने हुँदैन नि त। हजुर
एटलिस्ट एजुकेसन कम्प्लिट गर, दुईजना बरु मिलेर एजुकेसन कम्प्लिट गर, पढ, अनि सके पछाडि तिमीहरू यही समाजमा छौ, यहीँ छौ, हामीले त्यति पनि अलिकति त्यो लेभलको पनि छुट अब दिनुपर्छ होला। त्योसँग बोल्दै नबोल, हिँड्दै नहिँड भनेको छ घरमा चाहिँ, भोलिपल्ट स्कुलमा भेट्ने त उनीहरूसँगै हो।
हजुर
बाबुआमाले आज पनि नभेट भन्छन्, भोलि पनि नभेट भन्छन्, चल केटा भागौँ भन्ने पनि त आउँछ नि त।
हजुर हुन्छ नि,
हामी पनि अलिकति बाबुआमाले पनि अलिकति मेच्योर हिसाबमा उनीहरूसँग डिल गरौँ, गफ गरौँ।
मेच्योर। हजुर हजुर
कम्युनिकेसन एकदमै हराएको छ।
हराएको छ।
बच्चा बच्चीसँग, आफ्नो छोराछोरीसँग हामी कम्युनिकेसन गर्दा पनि गर्दैनौँ अहिले, किनभने अब नानीहरूको अन्डरस्ट्यान्डिङ एकदमै हाई छ, उनीहरूले राम्रो कुरा बुझिसके होइन, उनीहरू एडभान्स कन्ट्रीमा छन्, अनि उनीहरूसँग न्युजदेखि लिएर गएर हरेक कुराको अब एक्सेस छ, जे न्युज पनि देख्छ।
हो हो त, बुझिसके। हजुर
अहिले विचार गर्नु नि, तपाईँ 15-17 वर्षको नानीहरूसँग कन्भर्सेसन गर्न बस्नु त कस्तो हाई लेभलको कन्भर्सेसन गर्छन्, तपाईँ छक्कै पर्नुहुन्छ।
हो त हो त। हजुर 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 हजुर
म आफै छक्क पर्छु नानीहरूसँग बसेर गफ गर्न थालेँ, स्कुल जाने नानीहरूसँग भने, अरे यो अन्डरस्ट्यान्डिङ त हामीसँग त अलिकति पनि थिएन भन्ने फिल हुन्छ, होइन?
थिएन नि, थिएन नि। हजुर
उनीहरूले राम्ररी बुझेका छन्, समाजलाई पनि बुझेका छन्, आफूलाई पनि बुझेका छन्, तर राम्रो गाइडेन्स भइदियो भने अझ राम्रो गर्न सक्छन् भन्ने हो।
हजुर हो। यसमा के एड गर्न चाहेँ भने मैले अब सोच छ, एउटा भनाइ छ, रुममा मात्रै बस्छन्, रुमबाट बाहिरै निस्किँदैनन्। रुममा तपाईँ जानुभएको छ कहिले?
त्यही भने
रुममा कहिले तपाईँ जानुभएको छ र नानी के गर्दैछ भनेर एकखेप चेक गर्नुभएको छ त? छैन नि। अब के गर्छ गर्छ, रुमबाट निस्किँदैन।
निस्किँदैन।
त्यो भन्नेको सट्टा तपाईँकै नानी हो, तपाईँकै नानी चाहिँ के गर्दैछ, कसो गर्दैछ, बा नराम्रो सोचमा पो लागेको छ कि भन्नेतिर चाहिँ जानुपर्छ नि त।
बा गेमै मात्रै खेलिरहेछन् कि बा चाहिँदो भन्दा धेरै पढिरहेको छन् कि होइन।
हजुर हजुर हजुर
आफूले अब कति त नानीहरू त्यस्तो पनि हुन्छन् नि, धेरै पढिरहेको, पढेको पढै पढेको पढै गर्ने नानीहरू पनि हुन्छन्, कति कोही गेम खेलिरहने, कोही वास्तै नगर्ने, सुतिदिने खालको पनि हुन्छन्।
हजुर अब हजुर हो नि हजुर
अब तपाईँहरू भने जस्तै बाहिर निस्केर हिँड्न सकिन्छ, let's go out for walk भन्न सकिन्छ, अथवा पार्क अलिकति समर टाइम छ, अलिकति घमाइलो दिन छ भने बाहिर निस्केर हिँड्न सक्यो, गेम खेल्न सक्यो, लिएर जान सक्यो होइन।
हजुर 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 हजुर
अनि अर्को कुरा के पनि छ भने जस्तै तपाईँ कुनै ठाउँमा काम गर्दै हुनुहुन्छ एउटा अफिसमा अथवा सोसलाइज हुनुहुन्छ भने हामी त्यहाँनिर आफ्नो छोराछोरीहरू त्यति लाँदैनौँ।
हजुर
अब चाहिँ आफ्नो नानीहरू पनि सँगै लिएर जाने गर्नुहोस्।
हो त
त्यति गर्दाखेरि उनीहरूले पनि देख्न पाउँछन्, उनीहरूले नयाँ साथीहरू बनाउन पाउँछन् होइन।
हजुर हजुर
अब उनीहरूले जानै खोज्दैनन्, हिँड्नै खोज्दैनन् होइन, एटलिस्ट इन्करेज गर्नुहोस्।
हजुर
अब सबैलाई अब एउटा उमेर भइसकेपछि बाबाआमासँग नहिँड्न, किनभने एउटा उमेर हुन्छ नि, बाबाआमाले केही पनि जान्दैनन्, बाबाआमाले बुझ्दैनन्।
हो हजुर
अनि अहिले अब हाम्रो उमेरकोले हेट तेरिका बाबाआमाले कति धेरै दुःख गरेको रहेछ हाम्रो लागि भन्ने हाम्रो उमेरमा आइपुगेपछि त्यो फिल हुन्छ नि।
मलाई त हजुर हजुर हजुर
त्यो नानीहरू त्यही फेसमा छ हुन्छन् नि त, ए मेरो आमाले केही पनि जान्दैन, मेरो बाउले केही पनि जान्दैनन् भन्ने फेसमा हुन्छन् टिनेजर उमेरमा।
ओ जान हजुर हजुर हजुर
अनि अब त्यो 20देखि 25-30 पुगे पछाडि धेरै दुःख पो गरेर रहेछ नि त नि हाम्रो लागि त।
फर्केर हेऱ्यौँ नि त हामीले, फर्केर हेरिएपछि चाहिँ अब त्यो दुःख त देखियो, आफूले पनि त्यो दिन सुरु गरियो, आफ्नो परिवार सुरु गरियो।
देखियो, सुरु गर्यो, सुरु गर्यो।
अनि त्यो भएपछि हामीहरू पछि गएर देख्नुको सट्टा अब मैले त्यो फेसबुकमा अब धेरै ठाउँमा हालेको थियो नि, एउटा नेपाल समथिङ भन्ने एउटा केटाले ग्याम्बलिङ, साइबर ग्याम्बलिङ गरेर चाहिँ भित्रभित्रै 13 इयर्सको गर्ल्सहरूलाई पनि भित्रभित्रै किडन्याप गरेछ भनेर नेपालको मान्छे थाहा पाउनु भयो कि भएन?
मैले याद गरिनँ छु क्यारा।
हजुर, त्यो केटाले चाहिँ भित्रभित्रै साइबर गेमिङ भनौँ न, अनि त्यसमा चाहिँ भिडियोजहरू अब हुन्छ नि, अब त्यस्तो नराम्रो भिडियोजहरू अपलोड गरिदिन्छु भनेर के भनेर नानीहरू कति सुसाइड गरे, अनि कति चाहिँ अब त्यस्तो आधारमा भेटाएपछि त्यो मान्छेलाई पक्राउ परेपछि सेफ भए भनेर 13 इयर्सको नानी छोरी मान्छे पनि हालेको छ त्यहाँनिर।
Oh my goodness.
हजुर, नर्थ क्यारोलाइना कहाँनिर भनेको त्यो थाहा पाउनुभयो?
Oh, अहिले याद भयो।
हजुर, Nepal something, Bhuwan Nepal or something, I don't know.
म एक्ज्याक्टली नाम यही थाहा भएन।
हजुर हजुर, मैले त्यो देखेको धेरै अगाडि हो तर यो, अनि मैले त्यो देख्दाखेरि चाहिँ त्यो के हुँदैछ, रुममा बसिरहेको छन्, त्योतिर गएका छैनन् नानीहरू, कति थोक छ के डराउने ठाउँ हामीले अहिले इभन स्पेसली टिनेजरको लागि डराउने ठाउँहरू धेरै नै छन्।
धेरै छ, धेरै छ, धेरै छ।
हजुर
तपाईँ हामी पो फेसबुक, इन्स्टाग्राम, टिकटक जान्दछौँ, उनीहरूसँग त कति धेरैवटा त्यस्तो प्लेटफर्महरू छन्, तपाईँ हामीलाई त ज्ञान पनि छैन।
हजुर हजुर छैन छैन छैन,
साइन अप गर्नु त टाढाको कुरो, यो एक्जिस्ट गर्छ भन्ने पनि थाहा छैन हामीलाई।
थाहा छैन हो।
अनि उनीहरूले हामीलाई दिमागमा सोच्दै नसोचेको कुराहरू उनीहरू युज गरिरहेका हुन्छन् अहिले।
अनि त्यो भएर डर छ के, त्यसबाट बचाउँ, त्यसबाट अब त्यस्तो हुनमा आफ्नो नानीहरू सुरक्षित राखौँ। अब मानिलिउँ अब त्यस्तो भइरहेको छ, रुमबाट बाहिर निस्केको छैन, भरे त्यही आफ्नै छोराले चाहिँ त्यो काम गर्दै रहेछ भनेर अनि पुलिस घरमा आयो भने तपाईँलाई कस्तो हुन्छ?
त्यो एक्ज्याक्टली कस्तो हुन्छ?
छोरो रुममा छ, काम गरिरहेको छ, गाउँ घरबाट घरमा बाहिर निस्किँदैन, रुमबाट बाहिर निस्किँदैन, गरिरहेको छ होला, पैसा कमाइरहेछ होला त्यसबाट भन्ने सोचको सट्टा छोरो के गर्दैछ भनेर चेक गर्नु पहिले, अनि मात्रै बाहिर आहा भनेर अहङ्कार मान्छेले देखाउन सुहाउँछ जस्तो लाग्छ मलाई।
हो, निस्किँदैन, सुहाउँछ, सही कुरा।
किनभने पुलिस घरमा आयो भने त कसको चाहिँ नाक काटियो त भन्छ, नाक काटिन्छ नि, कसको चाहिँ काटियो त? अनि त्यो भयो, त्यस्तो कुराहरूबाट चाहिँ हाम्रो अब टिनेजर्सहरूबाटै हो सुरु हुने, किनभने उहाँहरूको दिमाग यति चालाकी भएको हुन्छ, अब त्यो समयमा यति धेरै उहाँहरूको चाहिँ अब चारतिर घुमेको हुन्छ के दिमाग, अनि त्यो भएपछि धेरै कुराहरू जान्दछन्, के गर्दा कसो हुन्छ, कसो गर्दा के हुन्छ, उनीहरूले फ्युचर सोच्दैनन् तर सुरु गर्छन् अलरेडी।
हो, कतिलाई त फ्युचर सोचेर डर लागेको पनि हुनसक्छ, अब के गर्ने भन्ने कुरो डिसिजन नलिरहेको पनि बेलामा।
अनि भरे हजुर लिनै सकेको हुँदैन भने नि 13 इयर्सको गर्ललाई त्यसो गर्दा त्यो नानीलाई कस्तो भयो होला?
एक्ज्याक्टली।
अनि बचाउन चाहिँ अब टिनेजरलाई सामान्य कुरा लिएर ए यिनीहरू हुर्किँदैछन्, रुमबाट बाहिर निस्किँदैनन्, ठुला भइसके त्यो भनेर नछोडौँ।
ठुला भइसके, नछोडौँ।
हामी हेल्प गरौँ, तिनीहरूलाई सहयोग पुर्याउँ। स्पेसली निड भएको केटाकेटीहरूलाई अब घर परिवारमा बाबा आमाहरू सक्नु हुँदैन, उहाँहरूलाई सहयोग गर्न सक्नु हुँदैन, उहाँहरूका मनका कुराहरू बुझ्न सक्नु हुँदैन भने हाम्रो ग्रुप छ, युथ ग्रुप छ, त्यसमा आएर मलाई भन्दा भयो, हाम्रो समाजका जोही लिडर्सहरूलाई भन्दाखेरि भयो, केही हेल्प चाहिन्छ भने हाम्रोमा धेरै छन्, धेरै छन्।
हो,
हेल्प गर्न म्याथमै ट्यालेन्ट भएर युनिभर्सिटीमा पढाउने पनि हाम्रै समाजमा छन्, टिचर्स गर्छन्, अब हुन्छ नि प्रोफेसर्सहरू छन्।
हो,
म्याथमेटिक्समा त स्पेसली हाम्रो नेपालीहरू धेरै नै ट्यालेन्ट छन्, अनि इङ्ग्लिसमा त अलिकति कम होला, तर इङ्ग्लिस त अब बुझ्दै गएपछि नानीहरूले आफै पनि त जान्दछन् नि त।
हो, जान्दछन्।
अनि त्यस्तो कुराहरूमा हेल्प चाहिएको छ या अब मानसिक हेल्प चाहिएको छ, बाबा आमाहरूको दबाब, अब यता स्कुलको दबाब या एउटा केही रिलेसनसिपमा फस्नु भएको छ, अब
अथवा रिलेसनसिपमा राइट कुरा
फसिएर चाहिँ तपाईँलाई केही हेल्प चाहिएको छ भने चाहिँ म चाहिँ I am always there.
अनि कतिजनाको अब ल अघि भने जस्तो अट्र्याक्सन हुन्छ एकअर्कामा, होइन, केही होला, अथवा केटाले बुली गर्ला, केटीले बुली गर्ला, कुनै कुनै एउटा समयमा पुगे पछाडि त्यो पनि अवस्था आउँदैन भन्न सकिँदैन, होइन?
हजुर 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 सकिँदैन सकिँदैन।
त्यस्तो बेलामा पनि नडराउनु होला, मेरो भिडियो यसले सेयर गरिदिन्छ होला, मेरो फोटो यसले सेयर गरिदिन्छ होला।
हजुर गरिदिन्छ, हजुर हुँदैन,
तपाईँको मात्रै फोटो सेयर गर्ने होइन, उसको पनि फोटो जान्छ, जसले सेयर गर्छ उसको पनि सँगसँगै ऊ धेरै रेस्पोन्सिबिलिटी लिनुपर्ने हुन्छ झनै, होइन?
सेयर हुन्छ, त्यसैको जान्छ। हजुर हजुर
त्यो भएर नडराइकन आफूलाई त्यस्तो कसैले तपाईँलाई थ्रिटेन गर्दैछ, म तपाईँको भिडियो फोटो सेयर गरिदिन्छु भन्दैछ भने त नडराइकन झन् पुलिसमा गएर गफ गर्न सक्नुहुन्छ, प्यारेन्ट्सहरूसँग गफ गर्न सक्नुहुन्छ। र बाबा आमासँग गफ गर्न, प्यारेन्ट्ससँग गफ गर्न गाह्रो भयो भने नजिकको दाजु दिदीहरूसँग गफ गर्न सक्नुहुन्छ।
हजुर
त्यसरी तपाईँ कसैले बुली गर्दैछ भने चाहिँ सहेर चाहिँ नबस्नु होला, यसले मेरो भिडियो आउट गरिदिन्छ होला भनेर चुप नलाग्नु होला।
हजुर नलाग्नु होला।
तपाईँले एक दिन आज चुप लाग्नुभयो, भोलि चुप लाग्नुभयो, त्यही नै बिल्डअप भएर जान्छ र तपाईँलाई मेनिपुलेट गर्ने वातावरण नै त्यसरी बन्दै जान सक्छ।
हजुर बन्न जान्छ।
भरे तपाईँ कसै न कसैको चाहिँ एकदम कसै न कसैले तपाईँलाई दबाएर राख्न सक्छ एउटा फोटोको कारणले, एउटा भिडियो कारणले।
हजुर हो त।
त्योबाट जोगिनको लागि चाहिँ नडराउनु होला। छरछिमेकीसँग, नजिकको दाजु दिदीहरूसँग भयो अथवा पुलिससँग, अहिले त पुलिससँग गएर तपाईँले सिधै गफ गर्न सक्नुहुन्छ, होइन?
हजुर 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 हजुर
यस्तो कुराहरू छन् भने, कसैले दबाब दिँदैछ भने, अब फेरि अब रिसको झोँकमा कसैलाई आरोप लगाइयो भने फेरि आफू पनि फस्न सकिन्छ, होइन?
फसिन्छ। हजुर
प्रुफहरू छैन, त्यत्तिकै रिसको झकमा मात्रै अर्कालाई आरोप लगाउनु चाहिँ हुँदैन।
हुँदैन।
केही प्रुफहरू छन्, तपाईँ भोगिरहनु भएको छ, मेसेजहरू त्यस्तो कसैले गरिरहेको छ भने चाहिँ तपाईँले गएर पुलिसमा गफ गर्न सक्नुहुन्छ नजिकको।
हजुर अनि अब त्यो परिवारमा अब बाबा मम्मीले बुझ्न नसकेको, आफ्नो परिवारले बुझ्न नसकेको, या अब इभन स्कुलमा पनि कतिपय अब हरास गरेको टिचर्सहरूले भनेर पनि कतिवटा न्युजहरू पनि आइरहेको हुन्छ। अनि त्यस कुराहरूमा चाहिँ अब मैले यो केही भनेँ भने बा मलाई केही हुन्छ कि भनेर डर हुन्छ नि भित्र, त्यो डर चाहिँ कहिल्यै पनि नराख्नु।
नराख्नु, एक्ज्याक्टली।
त्यो डर राख्यो भने लु अब म यो रिलेसनसिपमा छु अनि योसँग मेरो सब फुटेज छ, अब यो रिलेसनसिपमा म जानै पर्छ, यो अब नेगेटिभै मान्छे किन नहोस्, मलाई मार्ने नै मान्छे किन नहोस्, मैले यसलाई त बिहे गर्नै पर्छ भन्ने खालको सोच कहिल्यै पनि नराख्नु।
पर्छ, नराख्नु होला।
छोरी मान्छे हो, सबै छोरी मान्छे नै छन्, सहयोग गर्ने पनि समाजमा धेरै छोरी मान्छे छन्।
छन्,
केही हेल्पहरू चाहिँदाखेरि, केही अब त्यस्तो कुराहरूमा निड हुँदाखेरि चाहिँ नडराउनु, आफ्ना मातापितालाई भन्नु। उहाँहरूले कतिपय कुराहरू नबुझेको टाइममा चाहिँ म चाहिँ always there, I'm always there.
exactly.
म अहिले OHRC run गर्दैछु, अब यो समयसम्म मात्रै रन गर्छु, त्यहाँदेखि उता हुँदै हुँदैन भन्ने हुँदैन। मेरो चाहिँ के छ भने समाजलाई र आफ्नो समाजका चेलीहरू, म जस्ता लेडिजहरू कसलाई हेल्प चाहिन्छ। अब छोरा मान्छेलाई त कतिपय कुराहरू नबुझिएला होइन, अनि नबुझिएला, तर लेडिजहरूलाई चाहिँ म सहयोग गर्न अलवेज there.
Okay, सेम सेम हो, मेरो हिसाबमा पनि त्यही कुरा हुन्छ।
हजुर
यदि तपाईँहरू केही गफ गर्न चाहनुहुन्छ, अप्ठ्यारो फिल भइरहेछ, डाउन फिल भइरहेको छ भने प्लिज let us know.
हजुर
हामी सबैसँग बस्ने हो, गफ गर्ने हो, आनन्दले रमाइलो गर्ने हो, कम्फर्टेबल बनाउने काम हाम्रो हो, आउने काम तपाईँहरूको हो। खुलेर गफ गर्नु होला एकअर्कामा, अप्ठ्यारो नमानिकन। हामीले राम्रै पो गफ गरेछौँ क्या हो सिस्टर? खुसी लाग्यो त। धेरैवटा कुरा धेरै कुराहरू हामीले कभर गऱ्यौँ। कभर गर्ने भन्दाखेरि नि हाम्रै समाजको कुरा, हाम्रै सामाजिक कुराहरू गऱ्यौँ। कतिलाई हाम्रो कुराहरू राम्रो लाग्यो, नराम्रो लाग्यो, हामीलाई सल्लाह सुझाव दिनु होला भन्दै सिक्ने मौका अझै हामी सिक्ने क्रम जारी नै छ, सिकाउन पनि नबिर्सिनु होला। हामीले केही कतै काहीँ कतै कसैलाई मन दुखाउने कुराहरू गरेको छौँ भने यो संयोग मात्रै हुनेछ। हामीले कसै इन्टेन्सनली कसैलाई गाली गर्ने, मन दुखाउने हाम्रो चाहना पनि होइन। अनि हामीले आज गफ गर्दाखेरि हामी एज अ एक्सपर्ट भएर पनि गफ गरेको होइनौँ। हामीले हाम्रो समाजलाई नजिकैबाट चिनेको भएर, यही समाजमा बस्ने भएर हामीले देखेका र हामीले भोग्दै आएका समस्याहरूलाई कुरा गरौँ भनेर हाम्रो चाहना हो। अनि आज मैले लाइक I said OHRC को कार्यक्रम लाइभ हेर्दै गर्दाखेरि चाहिँ मैले पनि उहाँ सिस्टरसँग गफ गर्नुपर्छ, यस्तो यस्तो यत्तिको छोरी मान्छेहरूलाई चाहिँ हामीले स्टुडियोमा ल्याएर गफ गर्नुपर्छ भन्ने मेरो त्यो सुन्दा सुन्दै उयो आयो, भावना आयो। त्यो भएर अझ तपाईँको मार्फत अझ अरू धेरैजना चेलीहरूले सुन्दै हुनुहुन्छ, छोरी चेलीहरूले सुन्दै हुनुहुन्छ, not even छोरी चेली मात्रै, जसले सुन्दै हुनुहुन्छ र तपाईँहरूलाई कुराहरू सेयर गर्न मन छ भने आइदिनु होला। आज मैले उहाँलाई रिक्वेस्ट गरेँ, यसरी मैले कति धेरैलाई चिन्दिनँ होला, तर यदि तपाईँले पिजन फेदरमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ र येनु सिस्टरलाई चिन्नुहुन्छ भने चाहिँ प्लिज उहाँलाई पनि सम्पर्क गर्नुहोला। कहाँबाट भेट्ने हो भनेर भन्नुभयो भने हाम्रो पिजन फेदरको इमेल आइडी मैले उहाँलाई सेयर गरेको छु, उहाँले तपाईँहरूलाई दिनुहुन्छ। र यदि तपाईँलाई पनि त्यस्तो कोही छ अथवा उहाँ छोरी मान्छेहरू एक्टिभ हुनुहुन्छ समाजमा अथवा केही काम गर्दै हुनुहुन्छ भने हामीलाई एउटा सुझाव दिनुहोला, यसलाई ल्याइदे भन्दाखेरि पनि उहाँ पनि राम्रो काम गर्दै हुनुहुन्छ, उहाँले पनि धेरै थोक सेयर गर्ने कुराहरू छ, उहाँलाई पनि बोलाइदिनुहोस् भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ। र सुन्दै हुनुहुन्छ भने वरिपरि जब सबैलाई welcome छ हाम्रो कार्यक्रममा चाहिँ, कसैलाई यसलाई ल्याउने उसलाई नल्याउने भन्ने छैन। यदि तपाईँहरू केही कुराहरू सेयर गर्न चाहनुहुन्छ भने please let us know. Pigeon Feather तपाईँहरूको लागि जहिले ओपन छ। Thank you so much sister, खुसी लाग्यो आज तपाईँसँग गफ गरेर, रमाइलो लाग्यो। अझ गफ गर्नुपर्ने धेरैवटा विषयहरू छन्। यसरी नै अब यस सिटिङमा, एउटै सिटिङमा नभए पनि अब अझै एक दुईजना तपाईँहरूको साथीहरू भए अथवा कोही पनिसँग सबै फेरि बसेर गफ गर्ने हामीलाई फेरि मौका दिनु होला भन्न चाहन्छु। Thank you so much for your time.
हुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद। मलाई आजको समय हजुरले रिक्वेस्ट गर्नुभयो अनि मैले पनि यहाँ आएर केही मेरो कुराहरू राख्न पाएँ। केही कुराहरू गल्ती होला मबाट, म पनि सिक्दैछु हजुरले भने जस्तै। अब सानै छु भनौँ न, मेरो लागि त म सानै छु, सानै छु, सिक्दैछु कति कुराहरूमा। यस्तो अब नलेज स्पेसली अब कम्युनिटीमा भर्खरै अलिअलि खुट्टा पाइला चाल्दैछु म। अनि त्यो समयमा चाहिँ मैले सिकेका कुराहरू, मैले देखेका कुराहरू, अब आफ्नै छरछिमेकीमा भएका घटनाहरूलाई चाहिँ अलिकति बाहिर ल्याएर केही बोल्न पाउँदाखेरि मलाई पनि धेरै खुसी लाग्यो। अनि छन् नि, धेरै छन् हाम्रो समाजमा धेरै धेरै राम्रो काम गर्ने लिडर्सहरू छन्। स्पेसली अब अहिले पेन्सिल्भेनियाको त डेरी स्ट्रिट नै नेपालै जस्तो भइसकेको छ। I'm so proud. हाम्रो यति धेरै ग्रो भइरहेको छ कम्युनिटीमा। हाम्रो लिडर्सहरूले काम गरेका कुराहरू धेरै नै राम्रा राम्रा कुराहरू पनि छन्। अनि त्यसमै एड गर्दै हामीले अहिले कति कुराहरू यस्तो खोले हुन्थ्यो, उस्तो खोले हुन्थ्यो पनि भनेका छौँ, तर त्यो जस्ट हाम्रो विचार हो,
विचार हो, हाम्रो चाहना हो, यस्तो भइदिएदेखि हुन्थ्यो
भइदिएदेखि हुन्थ्यो भन्ने चाहना हो। अनि त्यो बोल्दै गर्दा केही गल्ती भए सानी बहिनी या अब मेरो दिदी या कोही भएर भनेर माफी गरिदिनु होला, गल्तीलाई सुधार्ने मौका दिनु होला अर्को फेरि फेरि आउँदाखेरि भन्न चाहन्छु। धन्यवाद।
पक्कै पनि हामीलाई जज गर्नुभन्दा पनि हामीलाई सल्लाह सुझाव दिनुभयो भने चाहिँ हामीले अझ सुधार्ने मौका पाउँछौँ होइन, काम गर्न अझ धेरै काम गर्नु छ, अझ तपाईँहरूको स्टोरी भन्नु छ, तपाईँहरूलाई धेरैको स्टोरी सुनाउनु छ, सिक्न बाँकी नै छ।
धेरै छ, अझै धेरै सिक्न बाँकी छ। यसो सिकाउँदै गर्नुहोला र सल्लाह सुझाव पनि दिनुहोला। र पिजन फेदर स्टुडियो हेरिदिनु भएकोमा, हाम्रो यो कार्यक्रम सुनिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। लाइक I said, यदि सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला, लाइक गर्ने, कमेन्ट गर्ने बानी गर्नुभयो भने हामीलाई पनि काम गर्न अझ धेरै सजिलो हुन्छ है त। हस् त, नमस्ते।